अनि तपाईँले त भन्नुभयो लहै लहैमा साइन्स सुरुमा आइएससी पनि लहै लहैमा, बिएससी पनि लहै लहैमा, अनि एमएससी पनि लहै लहैमा पढाए जस्तो कुरा गर्नुभयो होइन। अनि पिएचडीमा गएर चाहिँ मेटेरियल साइन्सै रोज्नु भयो भने लहै लहै हो कि त्यसको कुनै एउटा रिजन छ? अनि अहिले यो न्यानो टेक्नोलोजी पनि मेटेरियल साइन्स अन्तर्गतै पर्छ होइन?
न्यानो टेक्नोलोजी मेट्रिक्स
के हो खासमा न्यानो टेक्नोलोजी भने चाहिँ आम दर्शकले बुझ्ने गरी भन्दाखेरि चाहिँ के लाग्छ, के हो जस्तो लाग्छ भन्नु? तपाईँको फुल ब्राइट स्कलर पनि भन्ने सुनेको थिएँ मैले, हो के?
फुलब्राइट भिजिटिङ स्कलर हो, अब त्यसलाई पोस्टडक पनि भन्छन् भन्न चाहिँ होइन।
ए
जता गए पनि छ भन्ने छ नि, उनीहरूको त्यस्तो धारणै छैन। उनीहरूको चाहिँ अब त्यही चाइनामै काम गर्ने हो, त्यही प्रोडक्सन गर्ने हो, त्यही उत्पादन गर्ने हो होइन। प्रविधिलाई चाहिँ तपाईँको युनिभर्सिटीसँग जोडिरहेछन् होइन। प्रोफेसरले वाटर ट्रिटमेन्टको सेक्टर छोड, अब त बायोमेटेरियलतिर लाग, यो सेक्टरमा पढ। अब फेरि म पढ्न थालेँ।
कतिको एउटा बहस पनि चलिरहेछ कि अब एआईले चाहिँ धेरै जबहरू चाहिँ रिप्लेस गरिदिन्छ भन्ने कुरा चलिरहेछ कि साइन्टिस्टहरूलाई पनि यसले रिप्लेस गर्ला, के लाग्छ तपाईँलाई? नमस्कार, हामी खुलस्त पोडकास्ट श्रृङ्खलामा छौँ र आजको यस अध्यायमा हामीसँग हुनुहुन्छ म्याटेरियल साइन्टिस्ट तथा नेपाल केमिकल सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर महेशकुमार जोशी। जोशी सर, स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद सर,
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
भर्खर अध्यक्ष निर्वाचित हुनुभएको छ गाडी, अलिक व्यस्त हुनुहुन्छ होला?
जे पनि अब हाम्रो कस्तो भने नेपाल केमिकल सोसाइटी प्रत्येक 2-2 वर्षको कार्यकाल हुन्छ र नयाँ कार्यकाल सम्हाल्ने बित्तिकै तपाईँको रिन्यूका प्रोसेसदेखि ल्याएर अब केही कमिटीहरू, नयाँ कमिटीहरू गठन गर्नुपर्ने, नयाँ कार्यक्रमहरू दिनुपर्ने, यी यावत कारणहरूले गर्दाखेरि अलिकति व्यस्तता चाहिँ भइरहेछ।
व्यस्त छ। हामी यो नेपाल केमिकल सोसाइटीको कुरामा त अहिले पछि फेरि आउँला होइन। अब यो तपाईँ मेटेरियल साइन्समा जानुभन्दा पहिला केमिस्ट्रीमा, केमिस्ट्री जानुभन्दा पहिला साइन्स त चुज गर्नु पऱ्यो होइन। तपाईँलाई साइन्सप्रति इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो सुरुमा? के कुराले तान्यो साइन्स चाहिँ पढ्छु भन्ने त्यो हुन्छ नि?
तपाईँलाई भन्दाखेरि कस्तो हो भने मैले चाहिँ हाई स्कुल चाहिँ डडेलधुरा सरस्वती माध्यमिक विद्यालयबाट गरेको होइन, सुदूरपश्चिम होइन।
सुदूरपश्चिम।
अनि त्यहाँ चाहिँ हामीले पढ्दै जाँदाखेरि यसो क्लासमा अलिकति राम्रो पढ्ने मान्छेहरूले अप्सनल म्याथ पढ्ने भन्ने भयो होइन।
त्यतिखेर त अप्सनल म्याथ पढ्ने मान्छेको इज्जत अहिलेको वडा अध्यक्षभन्दा बढी हुन्छ भन्ने एउटा मिम पनि थियो।
त्यस्तो त्यो एउटा चलन थियो होइन। क्लासमा राम्रा विद्यार्थीहरूले अप्सनल म्याथ पढ्ने भन्ने चलन थियो
मैले पनि एक्लै पढेँ हो नि अप्सनल म्याथ, एकजना मात्रै।
होइन। हामीले पनि हाम्रो स्कुल नयाँ स्कुल थियो, हामी चाहिँ यसको दोस्रो ब्याच त्यो स्कुलको, त्यो भनेको मिडिल स्कुल धेरै पुरानो हो त्यो, तर हाई स्कुल भएको चाहिँ भर्खरै हामी दोस्रो ब्याच।
हजुर।
त्यसपछि हामी चाहिँ 4-5 जनाले अप्सनल म्याथ पढ्नुपर्छ भनेर भनेपछि अनि स्कुल व्यवस्थापनले अप्सनल म्याथको व्यवस्था गरिदियो। अनि त्यसपछि एसएलसी सकेपछि महेन्द्रनगर आइयो। महेन्द्रनगर आउँदाखेरि सबले चाहिँ साइन्सको फर्म भरिरहेको थिए। हाम्रो त्यहाँ सिद्धनाथ साइन्स क्याम्पस होइन, त्यहाँ चाहिँ त्यति बेला एकदम कम्पिटिसनै हुन्थ्यो नाम निकाल्नलाई।
हजुर।
त्यसपछि ल फर्म भरौँ त भनियो, फर्म भरियो। अनि सिद्धनाथ साइन्स क्याम्पसमा नाम निस्कियो। त्यसपछि साइन्स पढ्ने सुरुवात भयो।
भएपछि तपाईँको +2 होइन, आइएससी नै होला होइन त्यति?
हामी आइएससी, त्यति बेला चाहिँ आइएससी पढ्यौँ हामीले, टियु अन्तर्गतको, पछि फेज आउट भयो।
आइएससी टियुको अन्तर्गतै थियो है, पछि फेज आउट गरेको थियो। अनि त्यो साइन्स पछि अब जब इन्टरमिडिएट पछि हुन्छ नि, ब्याचलर चाहिँ कहाँबाट, त्रिचन्द्र हो कि उतैबाट गर्नुभयो?
मैले ब्याचलर त्रिचन्द्रबाट पढेँ।
त्रिचन्द्रबाट।
हामीले आइएससी सकेपछि काठमाडौँ आइयो, मेडिकल एक वर्ष मेडिकल प्रिपेरेसन गर्ने भनियो, फेसनै हुन्छ होइन।
त्यो त एउटा फेसनै हुन्छ।
अनि एमबिबिएसमा इन्ट्रान्स दिइयो, उता नाम ननिस्केपछि यता बिएससी पनि जोइन गरियो त्रिचन्द्रमा। र त्यो सँगसँगै गयो।
गयो ए
सँगसँगै जाँदा जाँदै थर्ड इयरमा, त्यति बेला हाम्रो थर्ड इयरमा स्पेसलाइजेसन हुन्थ्यो।
ओ
थर्ड इयरमा मलाई चाहिँ जुलोजी पढ्ने भन्दा केमिस्ट्री मोर इन्ट्रेस्टिङ लाग्यो।
केमिस्ट्री।
अनि त्यसपछि केमिस्ट्री पढ्न सुरु गरेँ।
त्यो इन्ट्रेस्ट लाग्ने खास कारण केही छ कि?
केमिस्ट्री नै इन्ट्रेस्ट भन्दा पनि जुलोजी र बोटनीप्रतिको मोह नभए हो भनेर भन्दा हुन्छ होइन।
मलाई पनि त्यो फिगर बनाउन होइन, डायग्राम बनाउन लास्टै झन्झट लाग्ने के। म त अनि अझ +2मा त मलाई राम्रोसँग बनाउन आउने भने अमिबा मात्रै थियो क्या बायोलोजीमा, अमिबा जस्तो सेपको बनाइने हुन्थ्यो नि त, त्यो मात्रै थियो कि। अनि केमिस्ट्री जस्तै अब यो के हुन्छ भने जनरल्ली अहिले पनि एउटा राम्रै फेसन छ कि +2 पछि चाहिँ कि मेडिकल साइन्सै पढ्ने कि इन्जिनियरिङ पढ्ने। तपाईँलाई अहिले के लागिरहेछ? भनौँ न प्रोफेसर बन्दा चाहिँ डक्टर बन्दा भन्दा पनि म ठिकै छु जस्तो लागिरहेछ कि कस्तो फिल भइरहेछ?
अनि यो कस्तो रहेछ भने यो म चाहिँ राइट ट्र्याकमै रहेँ भन्ने हो। बिएससी पढिसकेपछि चाहिँ एउटा स्टुडेन्ट पार्टनरसिप वर्ल्ड वाइड भन्ने एउटा आइएनजिओ थियो। त्यसमा चाहिँ मैले पनि एउटा स्टुडेन्ट भोलिन्टियर भनेर खोलेको थिएँ, मैले दिएँ।
ए ए अँ
त्यसपछि चाहिँ अब मलाई चाहिँ त्यतिखेर हामीले 5-6 महिना काम गरियो। 5-6 महिना काम गर्दाखेरि मलाई चाहिँ सोसल सेक्टर इन्ट्रेस्टिङ लाग्यो हेर्नुहोस्, होइन।
अँ अँ अँ
त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब म आरडी र सोसियोलोजी पढ्छु भन्ने भयो, होइन।
ए अँ
आरडी या सोसियोलोजी पढ्छु, अब यो साइन्सको दुनियाँबाट म अलिक टाढा हुन्छु भन्ने थियो, होइन।
अँ
त्यो ठ्याक्कै कस्तो भने मेरो प्लेसमेन्ट दाङमा थियो, होइन।
अँ
दाङमा हामी त्यहाँ हुँदाखेरि घोराईमा माओवादीहरूको ठुलो आक्रमण भयो, होइन।
अँ ए अँ अँ
आक्रमण भयो। आक्रमण भएपछि अनि तिनीहरूले त्यो हामीसँग कस्तो थियो भने हामी 4जना दाङमा चाहिँ डिफ्रेन्ट ठाउँमा प्लेसमेन्ट गरेको थियो। हामी 4जना नेपाली, त्यसपछि 14जना विदेशी चाहिँ दाङमा थियौँ त्यो कार्यक्रममा।
अँ
अनि त्यहाँ चाहिँ माओवादीले एट्याक गरिसकेपछि अनि काठमाडौँ आइयो।
ए
काठमाडौँ आउँदाखेरि सबै साथी केमिस्ट्रीको प्रिपेरेसन गरिरहनु भयो, इन्ट्रान्सको लागि तयारीमा थिए।
अँ
लगभग इन्ट्रान्सको फर्म भन्ने लास्टतिरै पुगेको थियो।
अँ
त्यसपछि हाम्रो दाइ हुनुहुन्छ एकजना, तपाईँले चिन्नुहुन्छ, सूर्यकान्त कलौनी, कलौनी सर, होइन होइन।
चिन्छु किन नचिन्नु, मलाई पढाउनु भयो भने अर्ग्यानिक केमिस्ट्री। अँ
कलौनी सरले भन्नुभयो ल त केमिस्ट्री पनि फर्म भर, पढे पनि नपढे पनि भन्नुभयो, होइन।
ए अँ
त्यसपछि मैले केमिस्ट्री फर्म भरेँ, होइन।
ए
अनि अब नाम निस्किहाल्यो। नाम निस्किएपछि फेरि पढ्नु सुरु गरियो।
सुन्नु ए भएपछि तपाईँलाई केमिस्ट्री पढाउन त माओवादीको हात रहेछ है, माओवादीको हात रहेछ त्यसो भए।
म केमिस्ट्री पढाउनु चाहिँ माओवादीकै हात हो, होइन। भएन भने मैले आरडी पढ्थेँ भन्ने मलाई त्यति बेला यो सोसल रुरल डेभलपमेन्ट सब्जेक्ट पनि नयाँ थियो।
रुरल डेभलपमेन्ट होइन के हो होइन आरडी। अँ भर्खर आएको थियो भन्ने
र त्यसपछि अब त्यो आइएनजिओ सेक्टरमा काम गर्दाखेरि त्यतातिरको चार्मिङ पनि अलिक बेसी, होइन।
अँ बेसी अँ अँ
त्यसपछि हिँडाइ डुलाइ उठाइ बसाइ हामीले जुन उसबाट थियौँ त्योभन्दा अलिकति फरक किसिमको ट्रेनिङहरू,
अलिअलि फाइनेन्सियली पनि अलिक राम्रो सपोर्ट हुन्थ्यो होला होइन त्यस।
फाइनेन्सियली पनि ठिकै थियो।
अँ
अनि जसरी कार्यक्रमहरू पनि, जसरी हामी त सामान्य होटेल सोटेल नदेखाए मान्छे फाइभ स्टारमा गएर कार्यक्रमहरूमा एटेन्ड गर्दाखेरि, होइन, त्यहीँ बस्दा त्यहीँ सुत्दा खाँदाखेरि वरिष्ठ होइन, त्यो चाहिँ एउटा रमाइलो के, होइन।
अँ वरिष्ठै भइयो जस्तो लाग्ने होला होइन, वरिष्ठै भइयो जस्तो लाग्थ्यो होइन। अँ
ओहो सेक्टर त यो पो रहेछ त, यो अब मास्टर पढ्यो केमिस्ट्री पढ्यो भने मास्टरै हुने हो, त्योभन्दा त यो सेक्टर राम्रो हुन्छ भन्ने लाग्यो, त्यता पढ्छु भन्ने थियो।
अँ अँ
त्यसपछि मैले भने केमिस्ट्रीमा अब त हाम्रोबाट थुप्रै मान्छेहरू थियो, नाम त निस्किनु जस्तो लाग्यो, नाम निस्कियो, होइन।
अँ त्यतिखेर अलिक कम्पिटिसन पनि हुन्थ्यो होइन सेन्ट्रल डिपार्टमेन्ट?
त्यसपछि अनि कम्पिटिसनै थियो, कम्पिटिसन किनभने सेन्ट्रल डिपार्टमेन्ट मात्रै थियो, अरू ठाउँ थिएन, होइन।
थिएन है। अनि त त्यतिखेर त अझ एक वर्ष कुरेर फेरि एमएससीको इन्ट्रान्स दिने चलन पनि थियो अरे होइन त्यतिखेर?
त्यस्तो पनि गर्थे, होइन।
अँ हाम्रो पालासम्म आइपुग्दा त अन्त पनि थियो, वीरेन्द्र पनि थियो, पोखरातिर कता कता पनि थियो होइन।
फेरि
त्यही लेभल चाहिँ हुन्थेन। सिडिसी भएन भने त्रिचन्द्र अस्कल अन्त पढ्थे, तर त्यतिखेर त सिडिसी मात्रै थियो। अनि त एक वर्ष कुरेर फेरि एमएससीको इन्ट्रान्स दिने चलन पनि थियो अरे मैले सुने।
अनि फेरि अर्को कस्तो भयो भने जसरी हामीहरू चाहिँ हामीहरू 151को एसएलसी हो, त्यसपछि 52को एसएलसी भयो।
अँ अनि
हामीहरूको आइएससीको रिजल्ट चाहिँ लगभग एक वर्ष ढिला गरेँ, एक वर्षभन्दा नि 14-15 महिनामा गरेँ।
ढिलो है।
तर यतापट्टि हामीभन्दा जुन पछाडिको ब्याच थियो तिनीहरूको रिजल्ट 3 महिनामै गरेँ। त्यसैले गर्दाखेरि हाम्रो बिएससी पढ्दाखेरि 51को एसएलसी र 52को एसएलसी मर्ज भएको, होइन।
ए त्यसो भए त झन् कम्पिटिसन टफ भइगयो नि अब।
त्यसपछि हाम्रो बिएससीमा हाम्रो पालामा विद्यार्थी धेरै र मास्टर्समा पढ्दाखेरि पनि विद्यार्थी अलिक धेरै थियो, इन्ट्रान्समा
ए त्यतिखेर पनि सिडिसीमा 90जना मात्रै थियो होइन सिटी?
80-90जना मात्रै थियो।
अनि सिडिसी पढ्दाखेरि कतिको रमाइलो गर्नुभयो त्यहाँ?
सिटी
क्रिकेटले कहिले डिस्टर्ब गरेन तपाईँहरूले?
क्रिकेटले क्रिकेट थिएन, स्टेडियमै थिएन, अलिअलि खेल्थेँ, क्रिकेट चाहिँ खेल्थेँ।
अँ कि थिएन, स्टेडियम थिएन त्यतिखेर? पछि अलिक पछि। ए ए अँ
क्रिकेटको मोह भर्खर आइसकेको थियो, त्यहाँ क्रिकेट खेल्थेँ, होइन। अझ हामी त्यहाँ बस्दाखेरि रमाइलो भयो हेर्नुहोस्, किनभने हाम्रो चाहिँ त्रिचन्द्रबाट जाँदाखेरि एउटा ठुलो ग्रुप हुने, मास पनि ठुलो हुने, होइन।
अँ हो
अनि जे गरे पनि आफ्नै जस्तो, होइन, आफै नेता हो कि जस्तो, होइन, त्यस्तो किसिमको फिल हुने।
हो हो
अनि त्यहाँ चाहिँ हाम्रो त्यो बसाइ चाहिँ पढाइ भनौँ त्यति बेलाको 2 वर्ष एकदम रमाइलोसँग भयो।
अँ अँ
त्यसपछि हामीले त्यहाँ चाहिँ स्पेक्ट्रम भन्ने त्यो म्यागजिन निस्किन्थ्यो, होइन।
ए त्यो हामीले पछि निकाल्न खोजे हो कि के भयो, तर निकालेनौँ हामीले चाहिँ।
त्यो हाम्रोभन्दा अगाडि
तपाईँको पालामा हो कि के हो थियो भन्ने चाहिँ सुने, स्पेक्ट्रम भन्ने हो।
हाम्रोभन्दा अगाडि 6-7 वर्षमा ब्रेक भएको थियो।
ए
त्यसपछि अनि मैले चाहिँ चिभिटर भयो त्यसको, त्यसपछि मैले चाहिँ त्यो सुरुवात गरेँ।
ए
केही वर्ष फेरि अरूले पछाडिकाले कन्टिन्यू गरेँ, होइन।
अँ हाम्रो पाला नि कन्टिन्यू गर्ने भन्दा भन्दै के भयो मलाई नै याद भएन कि, तर त्यसको प्रसङ्ग चाहिँ चलाएको थियो हामी पढ्ने बेलामा पनि। अनि तपाईँ त्यसपछि इनअर्ग्यानिक पढ्नुभयो नि, इनअर्ग्यानिकमा रुचि लाग्ने खास कारण चाहिँ के हो?
यिनीहरू पढेँ। त्यति बेला कस्तो भने सबै साथीभाइहरूको लागि मैले भने जस्तो अर्ग्यानिकको त्यो लामो लामो रिएक्सनभन्दा त्यसपछि पनि अब बिजनेस व्यापार केही गर्नुपर्छ, यो टिचिङ लाइनमै गइन्छ भन्ने थिएन, इनअर्ग्यानिक पढ्ने भन्ने भयो।
अँ हो थिएन है। अँ
अनि साथीभाइहरूले ल त्यो यताउति भन्दा पनि ल पढाउनु इनअर्ग्यानिक भन्ने मात्रै हेर्नुहोस्, त्यो यताउति इन्ट्रेस्ट भन्दा पनि
ए, त्यतिखेर इनअर्ग्यानिक पढ्ने कतिजना हुनुहुन्थ्यो त्यो बेला?
हाम्रो बेला इनअर्ग्यानिक पढ्ने सबभन्दा बढी थियो हाम्रो ब्याचमा चाहिँ।
हामी पढ्ने बेला त 45जना जति, लगभग 40-45जना त अर्ग्यानिक मात्रै थिए।
हामीभन्दा
इनअर्ग्यानिक जम्मा 15-16जना थिए होला सायद, अनि बाँकी फिजिकल त्यति थियो।
त्यो हामीभन्दा अगाडि पनि अर्ग्यानिकमा एकदम ठुलो मास हुन्थ्यो।
ए अँ
हामीहरू इनअर्ग्यानिकतिर आएपछि धेरै साथीहरू चाहिँ इनअर्ग्यानिक पढ्ने भनेर हाम्रो पाला चाहिँ इनअर्ग्यानिकमा सबभन्दा धेरै विद्यार्थी हुन्थ्यो।
विद्यार्थी। मलाई चाहिँ अर्ग्यानिक साह्रै त्यो रियाक्सन मेकानिजम कि बिएससी सेकेन्ड इयरमा गएर पढेपछि बल्ल अर्ग्यानिक मजा लाग्यो, अनि मैले त अर्ग्यानिक छोड्नै सकिनँ कि, त्यसपछि अर्ग्यानिकै पढेँ होइन।
तर इनअर्ग्यानिक त्यो तपाईँको सेकेन्ड इयर पढ्दाखेरि इनअर्ग्यानिक चाहिँ त्यसपछि इन्ट्रेस्टिङ लाग्यो हेर्नुहोस्।
ए, सेकेन्ड इयरपछि।
त्यहाँ चाहिँ तपाईँको कोअर्डिनेसन केमिस्ट्रीदेखि ल्याएर त्यसपछि आएर रिएक्सन मेकानिजमदेखि ल्याएर जे जे कुराहरू त्यहाँ छ त्यो चाहिँ बडो इन्ट्रेस्टिङै लाग्यो।
अँ अँ
त्यो मैले थेसिस गरिनँ, प्र्याक्टिकल गरियो,
तपाईँको थेसिस सुपरभाइजर को थियो? गर्नु भएन, प्र्याक्टिकल गर्नुभयो? ए, बुद्धि पुर्याउनु भएको छ। थेसिस गर्दा अलिक टाइम धेरै लाग्ने होइन। अनि त्यसपछि के गर्नुभयो?
अनि प्र्याक्टिकल गरियो।
मास्टर सकिसकेपछि टिचिङ गर्नुभयो कि अरू के कि तत्काल पिएचडी गर्न जानुभयो त?
यस्तो होइन, मास्टर सक्ने बित्तिकै हामीले हाई स्कुल, अब हामी दुई तिनजना साथी थियौँ, कहाँ कस कहाँ पढाउनु जानु भन्ने, त्यसपछि ल एउटा स्कुल चलाउँ भनेर अनि हामीले चाहिँ एउटा हाई स्कुल कुलेश्वरमा एउटा हाई स्कुल किन्यौँ भनौँ न, चलिरहेको हाई स्कुल हामीले हाई स्कुल चलायौँ।
अँ, ए अँ अँ अँ
र त्यसपछि सँगसँगै मैले भने त्यो स्पेक्ट्रम चलाएको अलिकति रस भनौँ न होइन, त्यो रमाइलो लागेको।
अनुभव जोस जाग्यो। अँ
त्यसपछि ल अब साइन्स एन्ड फ्युचर एउटा चाहिँ पत्रिका चलाउनुपर्छ भन्ने त्यो आउँदाखेरि अब धेरै सरहरूसँग सरसल्लाह भयो। पछि चाहिँ धेरै सरहरू जोडिए त्यसमा। र खास गरेर अहिले सम्झिनु पर्दाखेरि रमेश सिलवाल सर हुनुभयो, त्यसपछि विश्वनाथ प्रसाद अग्रवाल सर, खास गरेर उहाँले चाहिँ ठुलो ढाडस दिनुभयो।
ए अँ
अहिले वर्ल्ड लिङ्क छ उहाँ, वर्ल्ड लिङ्कको उनको बुवा हुनुहुने प्राध्यापक डाक्टर बिपी अग्रवाल, एकदम रिनाउन्ड नाम हो होइन।
ए ए ए अँ
नेपालमा उहाँले साँच्चै रिसर्चको कल्चर पनि बसाउनु भयो।
अँ
र सरले भन्नुभयो, तिमीहरूले राम्रो कुरा गर्दैछौ, ल मैले चाहिँ सहयोग गर्छु, मलाई चलाउनुपर्छ भन्नुभयो।
अँ अँ
त्यसपछि अनि रमेश सिलवाल सर भएपछि त्यसपछि उहाँ रमेश सिलवाल सरको सर्कल एकदम ठुलो होइन।
अँ
त्यसपछि सरले चाहिँ एउटा ठुलै टिम बनाउनु भयो। अनि हामीले चाहिँ त्यसपछि साइन्स फर डेभलपमेन्ट नेपाल भन्ने एउटा संस्था जन्मायौँ र त्यो संस्थाबाट हामी धेरै कार्यक्रमहरू पनि गरियो।
अहिले त्यो संस्थाको अवस्था के छ?
त्यो संस्थाको अवस्था अहिले छैन होइन।
छैन है? ए अँ
त्यसपछि हामीले अनि साइन्स एन्ड फ्युचर भन्ने मन्थली पत्रिका पनि चलायौँ।
ए कति कति अङ्कसम्म निकाल्नु थियो?
त्यो खुब चल्यो हेर्नुहोस् त्यो पत्रिका। त्यो पनि हामीले 4 वर्ष लगभग चलाइयो, प्रत्येक वर्ष निकाल्यो भने कि
अनि त्यसको लागि खर्च कसरी मेन्टेन गर्नुहुन्थ्यो? विज्ञापनहरू पनि आउँथ्यो कि?
त्यो विज्ञापन र त्यसपछि हाम्रो कस्तो भने लगभग 50 जनाकै टिम थियो। त्यो मान्छेले सबले पैसा हाल्यो सुरुमा, त्यो भनौँ त्यो साइन्सप्रति एकदम अनुराग भएको जमात र के गरौँ भन्ने सबै तपाईँको सबै मान्छेहरू भनौँ न यो फिजिक्सको, केमिस्ट्रीको होइन, बायोलोजीको सरहरू सबैले चाहिँ ल यो एउटा चाहिँ चाहिने नै चिज हो होइन।
ए अँ अँ हो हो ए हो
अब अहिलेको जस्तो इन्टरनेटको दुनियाँ थिएन, त्यति अभाइलेबल थिएन।
थिएन हो।
अनि त्यसपछि यो एउटा चाहिन्छ गरौँ, त्यसले चाहिँ सबैलाई उत्साह एनर्जी दियो। त्यहाँ अफिसमा आउने बस्ने सबले केही लेख्ने केही कुरा सेयर गर्ने, त्यो एउटा राम्रो प्लेटफर्म जस्तो बन्यो। तर त्यसलाई चाहिँ सस्टेनेबिलिटी दिन सकिएन। हेर्नुहोस् के भयो भने त्यो मार्केटमा असाध्यै जान थाल्यो।
अँ
हामीले लगभग 15,000 कपीसम्म छाप्यौँ होइन। त्यो हामीले जति धेरै छाप्यो त्यति धेरै घाटा जाने भयो प्रत्येक इस्युमा होइन।
ए ए हो
त्यहाँबाट रेगुलर कस्तो भने अग्रवाल सरले चाहिँ वर्ल्ड लिङ्कबाट चाहिँ एउटा रेगुलर विज्ञापन दिनुहुन्थ्यो होइन।
ए
त्यस्तै अब सरहरूको एउटा सम्पर्कले हामीहरूको त त्यस्तो नेटवर्क बनिसकेका थिएन।
अँ
रमेश सिलवाल सरदेखि ल्याएर अरू सरहरू, श्री वीरेन्द्र ताम्राकार सर भयो, अनि हाम्रो पिसिएल सर लामा सर हुनुभयो होइन, प्रकाश चन्द्र लामा, अनि त्यस्तै म्यामहरू हुनुहुन्थ्यो होइन।
हो
उहाँहरूले चाहिँ त्यसलाई इन्करेज गर्नुभयो। त्यसपछि त्यति बेला धेरै जसो प्लस टूतिर पढाउने प्लस टूका मालिकहरू थिए। उहाँहरूले यसो तपाईँको यो भर्नाको बेलाको विज्ञापन होइन, यसले कारणले गर्दाखेरि अब त्यसरी अब यो किसिममा अलिकति धेरै उठ्यो भने अरूले त्यसले थेक्ने, नभए त्यो खल्तीबाट हाल्दै जाने होइन।
अँ अँ अँ
त्यसरी चाहिँ हामीले त्यो पत्रिका चलाइयो होइन। र पछि कस्तो हुँदो रहेछ भने जुन चाहिँ जोस उत्साह जाँगर हुन्छ त्यही बेला हामीले चाहिँ साइमल्टेनियसली हामी तिनजना, मैले भने हामी चारजनै भनौँ, हामीहरू त्यहाँ थियौँ।
त्यस अँ
स्कुलमा पनि हामी सँगै थियौँ र हामीले चाहिँ स्कुल पनि हेर्ने, त्यो पत्रिका पनि चलाउने, त्यसरी चाहिँ सँगसँगै गइरहेको थियो। पछि चाहिँ हामीले चाहिँ त्योलाई चाहिँ लामो समय कन्टिन्युटी दिन सकिएन। अब के भन्नु, सुरुमा त बाले पैसा पठाइदिने, खायो पस्यो जे भने नि हुन्छ नि होइन। मास्टर्स गरिसकेको 2-3 वर्षपछि पनि त्यो चाहिँ सम्भव नहुने होइन।
पछि त सबै त्यो त मिल्दै मिल्दैन, सुहाउँदै सुहाउँदैन नि, आफ्नो नैतिकताले पनि दिने कुरा भएन होइन।
त्यो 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 सुहाउँदै त्यो नैतिकताले दिने कुरा भएन। स्कुलले अलिअलि ठेकिरहेको थियो होइन।
तपाईँले पिएचडी गर्नुपर्छ भन्ने त्यो एउटा हुन्छ नि, कहिले लाग्यो त त्यसपछि?
त्यो ठ्याक्कै कस्तो त्यो कस्तो भने हामी चाहिँ त्यसपछि हामीले +2 खोल्यौँ।
एमएससी गरे कति समयपछि?
हामी +2को संस्थापक भइयो होइन। +2 चलाउँदा चलाउँदै त्रिचन्द्रमा करार भइयो। त्यो करार पनि हाम्रो त्यो आन्दोलन गरेर करार भयो हामी त्यति बेला होइन। आन्दोलन गरेर त्यति बेला सबै पार्ट टाइमहरू जति थिए सबैलाई एकमुष्ट करार गर्ने, त्यहाँ के कति वर्षदेखि पढाएकालाई गर्ने भनेर करार भइयो। करार भइसकेपछि अनि बल्ल मैले केमिस्ट्री पढेको हेर्नुहोस् खासमा चाहिँ
ए अनि त्यसपछि
65 सालमा करार भइसकेपछि। अनि त्यसपछि तपाईँको यता कलेजमा पनि हाम्रो ब्याचलर प्रोग्रामहरू थिए हाम्रो आफ्नै कलेजमा। त्यसपछि त्रिचन्द्रमा ब्याचलर प्रोग्राम, त्यही बेला ठ्याक्कै मास्टर्स प्रोग्राम पनि सुरु भयो त्रिचन्द्रमा होइन। अनि +2 मैले खासै पढाएन। त्यसरी त्यो first year second year BSc पढाउनु मास्टर पढाउँदाखेरि त्यो थुप्रै पढियो हेर्नुहोस्।
त्यसपछि त पढ्नै पऱ्यो, +2 जस्तोले त चल्दैन पक्कै।
होइन। त्यसपछि बेसरी पढियो अनि जति धेरै पढ्यो त्यसपछि केमिस्ट्रीसँग मोह जाग्दै गयो होइन।
ओहो। हो। ए
र लक्कीली कस्तो भने हाम्रो विज्ञापन खुल्यो 2067मा र अलिकति डिले यताउति भयो। म त्यसपछि त्यो विज्ञापनबाट म खुला उसमा उपप्राध्यापक भएँ। उपप्राध्यापक भइसकेपछि अब त्रिभुवन विश्वविद्यालयमै बस्ने हो भने पिएचडी आवश्यक छ होइन।
छ। हो।
र पिएचडी गर्नुपर्छ भन्ने भयो। त्यति हुँदाखेरि हाम्रो प्राध्यापक डाक्टर हेमराज पन्त सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको भिसी पनि भन्नुभयो।
ए
उहाँ चाहिँ कोरियामा हुनुहुन्थ्यो, ठ्याक्कै पिएचडी सक्नु भएको थियो। उहाँले ल महेश पिएचडी गर्ने हो भने लै म त्यो त खोजिरहेको छु होइन, पिएचडी त मैले गर्ने, अब यो एक वर्षको परीक्षणकाल पनि सकिने बित्तिकै जाने हुँदै भने। अनि उहाँले चाहिँ त्यताको प्रक्रिया मिलाइदिनु भयो। त्यसपछि अनि म पिएचडी गर्न कोरिया गएँ।
अनि धेरैले त मास्टर सक्ने बित्तिकै टोफेल, जिआरई, आइएल्स गर्ने एउटा भनौँ न ट्रेनै हुन्छ नि, तपाईँले चाहिँ गर्नु भएन त्यतिखेर लाग्यो?
त्यतातिर लागेन हामीले, मैले भने नि हामीले स्कुल चलाउनुतिर लाग्यो, पत्रिका चलाउनुतिर लाग्यो होइन।
बिजनेस दिमागमा त पैसै थियो है।
पैसा भन्दा पनि रहर थियो हेर्नुहोस् है।
रहर।
त्यसपछि अब त्यो कोचिङहरू पनि चलाउनुदेखि ल्याएर कन्सल्टेन्सीसम्म जहाँ जहाँ छ यो साथीभाइहरूको लहै लहैमा त्यसमा हामी रमाइरहेको थियौँ हेर्नुहोस्।
ए धेरै धेरै थोक भ्याउनु भएको, जे होस् धेरै थोक गर्न भ्याउनु भएको हो।
त्यो समयमा धेरै थोक गरियो। त्यो 3-4 वर्षको पिरियड।
पिएचडी भएपछि कोरियामा त अलि छिटो हुन्छ, 3 वर्षमा हुन्छ भन्ने सुनेको थिएँ मैले होइन।
पिएचडी 3 वर्षमा हुन्छ।
युएस त्यतिखेर सोच्नु भएन पिएचडीको लागि, लामो पनि भयो, 5 वर्ष पनि लाग्ने भयो।
त्यो होइन, त्यो कस्तो भने त्यो जसरी कोरिया जानलाई एकदम इजी वे भयो, भएन भने अब युएसतिर एकातै जानुपर्छ भनेर टोफेल जिआरई अब गर्नुपर्छ ट्युबमा भइसकेपछि चाहिँ यो त किनकि त उच्च अध्ययन त गर्नुपर्छ भन्ने थियो।
ए अँ
ठ्याक्कै त्यो बेला चाहिँ पन्त, प्राध्यापक पन्तले भन्नुभयो।
ए अनि तपाईँ अब कोरिया गइसकेपछि चाहिँ तपाईँ त अहिले युएस पनि गइसक्नु भयो होइन, अध्ययनकै क्रममा विदेशमा र नेपालमा चाहिँ शिक्षण सिकाइ जुन प्रक्रिया हुन्छ नि, अध्ययन तथा अध्यापन गर्ने, त्यो प्रक्रियामा के फरक पाउनुहुन्छ तपाईँले? कि उस्तै हुन्छ कि खास फरक चाहिँ के हुँदो रहेछ नेपालमा र बाहिर?
हाम्रो यसमा कस्तो छ भने उनीहरूको अन्डर ग्रेजुएट स्टडी नै एकदम राम्रो छ हेर्नुहोस्।
हो।
त्यो उनीहरूको सोच्ने तरिका फरक छ, जस्तै टिचरहरूको, विद्यार्थीहरूको होइन, एकदम उनीहरू चाहिँ प्रब्लम ओरिएन्टेड छन्, त्यसलाई सोल्युसन कसरी जाने भन्छन् होइन।
अँ अँ
मैले देखेको यो एसटिएम अन्तर्गत विद्यार्थीहरूका स्पेसल प्रोजेक्टहरू छन् होइन, उनी त्यो प्रोजेक्टमा घोत्लिएका छन्।
अँ अँ
त्यहाँबाट ल मार्केटमा यसो चाहियो भन्ने बित्तिकै इमिडिएटली उनीहरू त्यतातिर लाग्छन् भनेको जसरी त्यहाँ चाहिँ विद्यार्थीहरू भए, प्रोफेसर भए होइन, उनीहरूको एउटा नेटवर्क छ, कम्पनीहरूसँग नेटवर्क छ, उद्यमीहरूसँग नेटवर्क छ होइन।
अँ अँ हो हो अँ
उनीहरूले के कस्तो चाहियो भन्यो भने उनीहरूले तुरुन्तै बनाउँछन्। जसरी हाम्रो ल्याबमा पनि केही काम गर्नु पऱ्यो, मलाई चाहिँ यस्तो किसिमको इन्स्ट्रुमेन्ट चाहियो भन्यो भने भर्सक उनीहरूले त्यही बनाउनु खोज्छन् क्या। त्यो एकदम इमिडिएटली टाकटुटा त्यो सामानहरू ल्याउँछन्, त्यहीँ एसेम्बल गर्छन्, के गर्छन् होइन, तिनीहरूले त्यही निर्माण गर्छन्।
ए ए अँ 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 अँ
तर हामी कहाँ चाहिँ अहिलेसम्म कस्तो छ भने हाम्रो करिकुलम एकदम स्ट्रङ छ होइन।
हो
विद्यार्थीहरूको जुन थ्योरिटिकल नलेज छ त्यो थ्योरिटिकल नलेज एकदम राम्रो छ। हामीले पढ्छौँ, पढ्दाखेरि हामी इक्जामको लागि एकदम प्रिपेयर हुन्छौँ होइन।
हो,
मान्छेले पहिले नबुझे पनि इक्जाम दिँदाखेरि त धेरै कुरा बुझ्छ नि, ओभरनाइट बुझिन्छ नि।
बुझ्छ, ओभरनाइट बुझिदिन्छ। हो,
हामीले पनि पढ्दाखेरि के हो भने वर्षभरि नबुझेको कुरा इक्जामको 2-3 महिना पढ्दाखेरि बुझ्ने हो होइन।
इक्जामको। हो, अँ
हाम्रो ट्रेन्ड त्यो हो। तर उनीहरूको ट्रेन्ड फरक छ। उनीहरूको कस्तो छ भने एसेसमेन्ट छ विद्यार्थीहरूको, जसरी होमवर्क दिइरहेछन् त्यो होमवर्कको छुट्टै मार्क्स दिन्छ होइन।
अँ ए अँ
उनीहरूलाई प्रोजेक्ट दिइरहेछन्, प्रोजेक्टको छुट्टै मार्क्स छ, फाइनल इक्जामको छुट्टै मार्क्स छ होइन। त्यसले गर्दाखेरि विद्यार्थीहरूको मोटिभेसन तपाईँको सुरुदेखि नै तपाईँको यो साइन्सलाई प्रविधिसँग जोड्दै गइरहेछन्।
अँ
तर हाम्रोमा चाहिँ हामीले अहिलेसम्म त्यो सकेका छैनौँ। तर अब पछिल्लो स्टेजमा के धेरै राम्रा कामहरू भइरहेछन्। जसरी भनौँ न अहिले प्रोजेक्ट वर्क छ बिएससीमा होइन, सुरुवात त भएको छ नि होइन।
अँ भएको छ। हो,
जसरी मास्टर्सको थेसिसकै कुरा भनौँ, अहिले धेरै विद्यार्थीहरू थेसिस गर्न चाहन्छन् होइन।
त्यसो गर्छ। अँ
तपाईँको अहिले टियुमै हेर्ने हो भने त्यत्रा पिएचडी विद्यार्थीहरू छन् होइन।
हो त। हो,
तपाईँको हाम्रै केमिस्ट्रीमा धेरै पिएचडी स्टुडेन्टहरू छन्। प्रति वर्षमा लगभग 20 जना विद्यार्थीको इन्टेक छ भनेको 4 वर्षमा लगभग त्यो 80 जना पिएचडी स्टुडेन्टहरू केमिस्ट्री डिपार्टमेन्टमा छ।
विद्या।
त्यसैले गर्दाखेरि अबको वातावरण पहिलेको भन्दा धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अनि जस्तै यो पिएचडी गर्न बाहिरै जानुपर्छ भन्ने मान्यता पनि छ नि त कति विद्यार्थीहरूमा मास्टर सकेपछि, कि नेपालमा गर्दा र बाहिर गर्दा केही फरक हुन्छ पिएचडीमा?
दुईवटा कुरा छ हेर्नुहोस् यसमा। पहिलो कुरा कस्तो हो भने नेपालमा गर्दा र बाहिर गर्दाखेरि बाहिरको युनिभर्सिटीमा जाँदाखेरि रिसोर्सफुल छ होइन।
हो, त्यो चाहिँ हो। अँ
तपाईँको जसरी हामीले पिएचडी भनेको पेइङमा गएर आफैले पैसा तिरेर पढ्ने हुँदैन होइन।
होइन, त्यो त होइन।
त्यसरी तपाईँलाई पिएचडी कसैले इनरोल पनि गर्दैन। तपाईँको प्रोफेसरसँग फन्ड छ, युनिभर्सिटीसँग फन्ड छ, तिनीहरूसँग प्रोजेक्ट छ भने उनीहरूले पिएचडी विद्यार्थी लिने हो होइन।
अँ अँ हो
त्यसले गर्दाखेरि तपाईँ चाहिँ तपाईँको एक्सपोजर, इन्स्ट्रुमेन्टसँग एक्सपोजर, तपाईँको पढ्ने मेटेरियलसँगको एक्सपोजर जुन छ त्यो बाहिरका युनिभर्सिटीसँग धेरै छ।
अँ छ।
र अनि हाम्रो यहाँ पनि अहिले विद्यार्थीहरू थुप्रै छन्। जसरी मसँग चाहिँ लगभग 7 जना विद्यार्थी, 6 जना विद्यार्थीले पिएचडी गरे होइन।
पिएचडी गर्छ मेटेरियल साइन्समै हो?
मेटेरियल साइन्समा 3 जना म मेन सुपरभाइजर भएर, 3 जना को सुपरभाइजर भएर 6 जनाले पिएचडी सकाए।
साइन्स। ए ए ए
3 जना विद्यार्थी अहिले गरिरहेछन् होइन।
अँ
र हामीले पनि के गरिरहेछौँ भने हाम्रा विद्यार्थीहरूको पिएचडी यहीँ मात्रै काम गरेर सकिँदैन होइन।
सक्दैन।
त्यो विद्यार्थीहरूलाई चाहिँ अब इन्स्ट्रुमेन्टेसन हामीसँग छैन।
छैन।
हामीले कि या त चाहिँ बनाएको स्याम्पललाई पोको पारेर फेरि बाहिरकै साथीहरूको सहयोग लिने हो।
हो त। अँ
र मैले चाहिँ विद्यार्थीहरूलाई एउटा नेटवर्क युज गरेर उनीहरूलाई चाहिँ त्यो डिफ्रेन्ट युनिभर्सिटीहरूमा एउटा एक्सपोजर हुन्छ, पढ्ने होइन, विश्वविद्यालयहरू कसरी चलिरहेछन् त्यो सिक्ने मौका हुन्छ भनेर विद्यार्थीहरूलाई चाहिँ केही समयका लागि विदेशी विश्वविद्यालयहरूमा एउटा रिसर्च कोलाबोरेसन गरेर उनीहरूलाई चाहिँ त्यो मौका दिएको छु होइन।
हो त।
त्यो चाहिँ आवश्यक छ हेर्नुहोस्।
अनि
तर हामीले यहीँ मात्रै अब केही सब्जेक्टहरू छन् जसरी नेपालमै मात्रै गर्न मिल्ने पनि छ।
अँ हो अँ अँ
बायोडाइभर्सिटीको केस हेर्नुभयो होइन, मेडिसिनल प्लान्टहरूको स्टडी गर्ने हो, यता यी थुप्रै कुराहरू छन् होइन।
छन्। अँ
अब तपाईँहरूको जस्तै इन्डिजिनियस टेक्नोलोजीहरूको तपाईँहरूले स्टडी गर्नुभयो, कल्चरकै कुरा भयो, यी कुराहरूका लागि त नेपाल त उर्वर भूमि हो नि होइन।
अँ अँ ओ अँ ओ
यी कुराहरूसँग हामीले जोड्न सक्यौँ, यसलाई चाहिँ उत्पादकत्वसँग जोड्न सकियो। भोलि तपाईँको पिएचडी चाहिँ यो चाहिँ एउटा थेसिस ल्याएर एउटा उसमा ऱ्याकमा थन्क्याउने मात्रै नभइकन यसलाई चाहिँ हामीले सोसाइटीसँग जोड्न सकियो, उद्योग धन्दासँग जोड्न सकियो भने यो चाहिँ ठुलो उपलब्धि हुन्छ।
अँ अँ हो। अनि जस्तै यो विदेशतिर हुन्छ नि, प्रोफेसरले चाहिँ अब टिए वा आरए भनेर चाहिँ दिया हुन्छ नि त, फन्डै दिया हुन्छ विद्यार्थीलाई होइन, सपोर्टको लागि। हाम्रो टियुले त्यो दिएको छ कि छैन? तपाईँको आफ्नै विद्यार्थीहरू छन् नि 5-6 जना, 6-7 जना, उनीहरूको अवस्था के छ? त्यस्तो छ कि छैन?
अहिले हाम्रो
एसिस्टेन्टसिपको वा स्कलरसिपको व्यवस्था हुन्छ कि हुँदैन नेपालमा चाहिँ?
यसो छ हेर्नुहोस्, हामीले चाहिँ के हामीसँग सानातिना प्रोजेक्टहरू छन् र त्यसले गर्दाखेरि बेसिक केमिकल्सहरू किन्न या ल्याब रन्नलाई चाहिँ त्यसले पुगिरहेको हो होइन।
अँ हो
तर नेपालमा तपाईँलाई स्पष्ट भन्दाखेरि जति पनि मेरा विद्यार्थीहरू छन् सबै टियुको फ्याकल्टीहरू नै हो होइन।
अँ हो अँ
टियुको फ्याकल्टीहरू हुँदाखेरि उनीहरूले चाहिँ टियुबाट तलब बिदा पाइरहेछन् होइन।
ए ए अँ त्यसले त सुविधा भयो त्यो चाहिँ।
तलब बिदा पाउँदाखेरि त्यसलाई चाहिँ तपाईँले आरए सरह नै मान्नुहोस् या टिए सरह नै भन्यो भने एउटा चाहिँ काठमाडौँमा बस्ने जीवनयापन गर्नलाई तपाईँको रिसर्च गरौँ भनेर रिसर्चमै लाग्ने मान्छेहरूका लागि त्यो एउटा प्लस पोइन्ट हो।
अँ
र अब हाम्रो टियुमा अहिले चाहिँ तपाईँको नितान्त प्राइभेट रूपमा होइन कतै पनि इन्भल्भ नभएका विद्यार्थीहरू पनि छन्।
अँ
उनीहरूले जिब्बो पार्दै बिहान भोलि कतै पढाउने के गर्ने होइन, त्यसरी पनि गरिरहेछन्। तर विशुद्ध विद्यार्थी मात्रै चाहिँ हामीसँग एकदम न्यून छन् होइन।
त्यस्ता विशुद्ध विद्यार्थीहरू प्राय बाहिरै हानिन्छन्।
विशुद्ध विद्यार्थीहरू बाहिरै हानिन्छन् हेर्नुहोस्। र हामीलाई पनि के हो भने विद्यार्थीहरूलाई यहीँ रोकिराख्नुपर्छ भन्ने होइन हेर्नुहोस्।
होइन, हो।
अब विद्यार्थी गइसकेपछि कसरी फर्काउने त्यो एउटा समस्या हो होइन।
हो,
तर होइन भने हाम्रो यहाँको पनि त्यहाँ पनि दुइटै ठाउँको कोलाबोरेसनमा गर्न सकियो, त्यो सबभन्दा राम्रो हुन्छ। किनभने हाम्रो यहाँको वस्तुस्थिति बुझेर यहाँ अनुसारको एउटा रिसर्च गरेर त्यसलाई चाहिँ इन्टरनेसनली कनेक्सन गर्न सकियो भने त्यो चाहिँ राम्रो पक्ष हुन्छ होइन। होइन बाहिर मात्रै गर्ने भने राम्रो सुविधा सम्पन्न ल्याबमा जाँदाखेरि तपाईँको जुन जोस हुन्छ, जुन जाँगर हुन्छ, त्यो चाहिँ उनीहरूले त्यहाँ पाउँछन्। र हामीले पनि अहिले चाहिँ त्यस्तो वातावरण दिनुपर्छ र दिन सक्नुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ।
अनि अब तपाईँ पहिला पढ्दा र अहिले पढाउँदा सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा चाहिँ त्यो रिसोर्समा के चेन्ज आएको छ कि छैन? पहिलाभन्दा अहिले अलिक सुविधाहरू छ कि के छ अहिले चाहिँ अवस्था?
अहिले तपाईँको पहिलेभन्दा धेरै फरक छ, धेरै सुविधाहरू छ। हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा तपाईँको धेरै इन्स्ट्रुमेन्टहरू छन् होइन, पहिला नभएको इन्स्ट्रुमेन्ट होइन, थुप्रै नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आइरहेको।
जस्तै पहिला नभएको अहिले थपिएका इन्स्ट्रुमेन्टहरू के के? एनएमआर छ कि छैन अहिले साँच्चै हाम्रो सिटिजी
एनएमआर त छ तर फङ्सनिङ छैन होइन।
फङ्सनिङ छैन है?
अहिले हाम्रो डिन कार्यालयले एउटा चाहिँ सेन्टर अफ एक्सलेन्स बनाउने भनेर त्यहाँ चाहिँ थुप्रै नयाँ इन्स्ट्रुमेन्टहरू पनि आउँदैछन् होइन। हाम्रो डिपार्टमेन्टमा पनि प्रत्येक इन्डिभिजुअल प्रोफेसरसँगको प्रोजेक्टबाट आएका सानोतिनो इन्स्ट्रुमेन्टहरूदेखि ल्याएर ठुला इन्स्ट्रुमेन्टहरू त्यहाँ चाहिँ छन्। युनिभर्सिटीमा अहिले छ, किनभने पछिल्लो स्टेजमा तपाईँको रिसर्चको एकदम भाइब्रेन्ट इन्भाइरोमेन्ट भएको छ हेर्नुहोस्।
भएको छ है।
हाम्रो बेलामा त्यस्तो थिएन। हाम्रो बेलामा एक दुईजनाले जाने, त्यो थेसिस गर्ने होइन, ऊ कहाँ कता हरायो भन्ने हुन्थ्यो होइन। र अहिले टिचरहरू पनि एकदम यङ, एनर्जेटिक, डाइनामिक टिचरहरू पनि छन्। र त्यसपछि एउटाले गर्यो म किन नगर्ने होइन, एउटाले सक्यो मैले किन नसक्ने भन्ने त्यो वातावरण बनायो हुनाले रिसर्चका लागि साँच्चै भन्ने भने अहिले विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्टहरूमा सबै भनौँ न त्यतातिर अरूमा पनि राम्रो इन्भाइरोमेन्ट छ।
जे होस् इन्भाइरोमेन्ट चाहिँ छ, जे होस् केमिस्ट्री मात्रै नभएर अरूमा पनि राम्रै इन्भाइरोमेन्ट छ जे होस्।
अहिले चाहिँ अब अरू सब्जेक्टहरू मलाई धेरै जानकारी भएन। जसरी केमिस्ट्रीमै भन्ने हो भने त्रिचन्द्रमा पनि एकदम यङ फ्याकल्टीहरू, डाइनामिक फ्याकल्टीहरू बाहिरबाट पिएचडी गरेर आएका छन्। त्यस्तै अस्कलमा पनि त्यस्तै राम्रो फ्याकल्टीहरू छ होइन। त्यसले गर्दाखेरि अस्कलमा, त्रिचन्द्रमा या सेन्ट्रल डिपार्टमेन्टहरूमा रिसर्चको इन्भाइरोमेन्ट बनिएको छ। मलाई के लाग्छ भने यो इन्भाइरोमेन्ट हामीले अझै 4-5 वर्ष 10 वर्ष कन्टिन्यू गर्न सकियो भने त त्यसपछि नयाँ चाहिँ उसमा क्षितिजमा जान सक्छ भन्ने।
अहिले अब यो तपाईँले अनुभव गरेको बाहिर देशको र हाम्रो नेपालमा चाहिँ विज्ञान प्रविधिको अवस्था कति फरक छ?
विज्ञान प्रविधिको धेरै फरक छ, धेरै हामी धेरै पछाडि छौँ, किनभने यसमा हिचकिचाउनु पर्दैन होइन।
धेरै फरक छ। नेपाल धेरै पछाडि छ? पर्दैन।
हामी चाहिँ अहिलेसम्म प्रविधि आयात गर्ने देश हो। हामीले प्रविधिकोमा हामीले खासै काम गरेका छैनौँ। प्रयासहरू भएको छन् होइन, प्रयासहरूलाई सराहना गर्नुपर्छ होइन। थुप्रै प्रयासहरू भएको छन् तर मेटेरियलाइज भइसकेका छैन। तर तपाईँको बाहिरतिर कस्तो भने विश्वविद्यालय र इन्डस्ट्री डाइरेक्ट रिलेटेड छ,
हो, त्यो चाहिँ नेपालमा छैन है।
त्यो नेपालमा अहिलेसम्म भएको छैन। तर
विदेशतिर त तपाईँको प्रोफेसरलाई पनि ल मलाई चाहिँ यो कुरामा चाहिँ वा यस्तो केसको चाहिँ रिसर्च गर्दै भनेर कम्पनीहरूले इन्डस्ट्रीले नै फन्डिङ गरिदिन्छ अरे होइन?
गर्ने त्यही हो, बाहिर विश्वविद्यालयहरू चलेकै त्यसरी हुन्।
त्यही हो है।
दुइटै छ हेर्नुहोस्, एउटा स्टेट फन्डिङ पनि छ, गभर्मेन्टले पनि फन्डिङ गरिरहेछ होइन।
अँ अँ अँ
जसरी कोर साइन्सहरूमा त तपाईँको इन्डस्ट्रीको इन्ट्रेस्ट हुँदैन नि, कोर साइन्स पनि चाहियो नि त। बेसिक साइन्समा जुन रिसर्चहरू भइरहेछन्, बेसिक साइन्सको रिसर्चको त लङ टर्म इम्प्याक्ट हो नि।
अँ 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 हो
तपाईँको आजको बेसिक रिसर्च तपाईँको त्यसको 15-20 वर्षपछि, 30 वर्षपछि, 50 वर्षपछि काम लाग्ने होइन।
हो, त्यो त हो।
भनौँ जसरी आइन्स्टाइनका थ्योरीहरू त्यति बेला त काम लागेको थिएन नि, अहिले त त्यसैमा डेभलप भएर थुप्रै कुराहरू नयाँ कुराहरू डेभलप भयो होइन।
थिएन। हो हो।
त्यसैले गर्दाखेरि हामीले बेसिक साइन्समा गभर्मेन्ट फन्डिङ गर्छ होइन, तर धेरै जसो प्रविधिमा चाहिँ एप्लाइड साइन्समा इन्डस्ट्रिजहरूले र गभर्मेन्टले दुइटैले दुइटै फन्डिङ गरिरहेको हुन्छ।
एप्लाइड साइन्समा चाहिँ इन्डस्ट्रीले नै हो है। ए जस्तै अब नेपालमा पनि अब विज्ञान प्रविधि तथा के नवप्रवर्तन मन्त्रालय स्थापना भएको छ होइन। अझ कतिले के पनि आलोचना गर्छन् भने अमेरिकामा त्यो मन्त्रालय छँदै छैन, त्यत्रो साइन्समा चाहिँ विकास गरेको छ होइन, अरू देशहरूमा छैन, नेपालमा किन चाहियो भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ त्यो?
त कस्तो हो भने चाहिँ हामीले अमेरिका र नेपाल फरक देश हुन्, हाम्रो इकोनोमी फरक छ, रहनसहन फरक छ होइन?
अँ
धेरै अमेरिकामा विश्वविद्यालयहरू तपाईँको वर्षौँ सयौँ वर्ष अगाडिका हुन्, होइन?
हो, त्यो त हो।
भनेको उनीहरू त एउटा सिस्टममा आइसकेका छन्, तर हाम्रो कति भएको छ र? हाम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय खुल्या पो कति भएको छ र, होइन?
अँ,
त्रिचन्द्र क्याम्पसै तपाईँको पहिले इन्डियन युनिभर्सिटीसँग एफिलिएसन लिएर चलेको हो, होइन?
अँ, अँ,
र हामी त तपाईँको जसरी चाइनामा पनि पुराना विश्वविद्यालयहरू छन्, होइन?
अँ,
बिचमा उनीहरूको इकोनोमी के भयो त्यो फरक कुरा छ, होइन?
अँ,
अमेरिकामा त्यत्रो पुराना विश्वविद्यालयहरू छन्, युरोपमा त्यस्ता पुराना विश्वविद्यालयहरू छन् भने हामीले चाहिँ अमेरिकामा छैन यहाँ छैन त्यो होइन। हेर्नुहोस्, हामीले हाम्रो आवश्यकता हाम्रो निड अनुसार जानुपर्छ र त्यो अनुसार नीति निर्माणहरू हुनुपर्छ। र अहिले नेपालमा चाहिँ जुन यो नयाँ मन्त्रालय गठन गर्यो एकदम आवश्यक हो, हेर्नुहोस्, एकदमै आवश्यक हो।
आवश्यक हो।
किनभने तपाईँको शिक्षासँग जब साइन्स एन्ड टेक्नोलोजीलाई जोड्दाखेरि शिक्षा मन्त्रालय आफैमा ठुलो छ नि, किनभने हाम्रो शिक्षा भेग हुन्छ नि, त्यहाँ चाहिँ त्यो साइन्स एन्ड टेक्नोलोजी एउटा माइनोरिटीको एउटा सानो च्याप्टर जस्तो मात्रै हो, होइन?
हो, एकदम भेग हुन्थ्यो नि त्यसो। हो त। अँ, अँ,
शिक्षामा त तपाईँको नेपालको आमूल शिक्षाका कुराहरू छन्, विज्ञान प्रविधिको कुरा त्यहाँ छैन, इनोभेसनको कुराहरू पार्ट त छ त्यहाँ राखिएको थियो, तर त्यो फङ्सनिङ थिएन, होइन?
हो त, छैन। अँ, अँ, थिएन।
तपाईँको हाम्रो माध्यमिक शिक्षामा त्यत्रा विद्यार्थीहरू छन्, त्यत्रा शिक्षकहरू छन्, उच्च माध्यमिक के अरे उच्च शिक्षामा यत्रो कुराहरू छन् भनेको शिक्षा मन्त्रालय आफैमा एकदम ठुलो छ।
अँ, हो त नि।
त्यसैले त्यहाँ चाहिँ विज्ञान र प्रविधि हुँदाखेरि हाम्रो प्रायोरिटीमा पर्दैन। र अब चाहिँ जब विज्ञान प्रविधि नवप्रवर्तन भने, होइन, साइन्स एन्ड टेक्नोलोजी इनोभेसन जुन भने यो चाहिँ अलि आवश्यक छ।
हो, त्यो छ। अँ, अँ,
र अब यसलाई चाहिँ कसरी ड्राइभ गर्छन्, यसको नेतृत्व कसले गर्छ, होइन?
हो।
र यसले चाहिँ साइन्सलाई सोसाइटीसँग कसरी जोड्छ, हाम्रो चाहिँ टेक्नोलोजीलाई चाहिँ उद्योगसँग कसरी जोड्छ, यी कुराहरू महत्त्वपूर्ण हुन्।
तपाईँको नजरमा चाहिँ होइन, यो विज्ञान तथा प्रविधि अनि के नवप्रवर्तन मन्त्रालयको नेतृत्व कसले गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? कोही छ तपाईँको आँखामा?
अनि अब यही मान्छे भनेर मैले यहाँ भन्नु उपयुक्त पनि हुँदैन, होइन?
अँ, त्यो त हो।
र थुप्रै मान्छेहरू छन् तपाईँको नेपालमा,
अँ,
थुप्रै मान्छेहरू छन्,
त्यो जिम्मेवारी तपाईँलाई दियो भने पनि चलाउनुहुन्छ नि।
होइन? यो कस्तो हो भने सामूहिक जिम्मेवारी हो, मान्छेले एकजनाले चलाउने होइन, तपाईँको एउटा नेतृत्वको एउटा त्यो हुन्छ, होइन?
अँ, एक चलाउनु त होइन, तर एउटा नेतृत्वको एउटा भूमिका त हुन्छ नि त। अँ।
त्यसो भयो भने हामी तयार छौँ भन्नु पऱ्यो, होइन?
अनि अब हाम्रो यो विज्ञान प्रविधि क्षेत्रको एउटा संस्था छ नास्ट, होइन? अनि युनिभर्सिटीले आफ्नै तरिकाले गरिरहेको हुन्छ होला। कस्तो पाउनु भएको छ तपाईँले, केही जानकारी छ?
होइन, हाम्रो नास्टको चाहिँ तपाईँको जति बेला त्यो स्थापना भयो त्यसको एकदम विशिष्ट उद्देश्यहरू लिएर भयो हो, त्यो आवश्यक पनि छ, होइन?
हो। अँ,
त्यो तपाईँको गभर्मेन्टको एउटा सेन्ट्रल बडी रिसर्चका लागि, तपाईँको साइन्सको पोलिसीहरू डेभलपमेन्ट गर्नका लागि तपाईँको नास्टको खास गरेर स्थापना भएको हो, होइन?
हो,
र केही समय नास्टले राम्रा कामहरू पनि गरेर अहिले पनि राम्रा कामहरू गरिरहेछ, होइन?
अँ,
तर जुन उसमा चाहिँ जानु पर्थ्यो, जसरी चाहिँ ड्राइभ हुनु पर्थ्यो, त्यसरी हुन सकेको चाहिँ छैन।
छैन।
जसरी त्यहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजी को तपाईँको अध्ययन अनुसन्धान, त्यसलाई चाहिँ इन्डस्ट्रीसँग जोड्ने कुराहरू, होइन?
अँ,
त्यसपछि नीति निर्माणका कुराहरू, त्यसरी चाहिँ नास्टले गएको जस्तो चाहिँ मलाई लागेको छैन अहिलेसम्म।
त्यही त, हामी नेपालमा भनौँ न, नेपाल चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा पछाडि नै छ होइन? त्यसको कारणहरू चाहिँ के के देख्नु भएको छ तपाईँले? के के हुनसक्छ कारणहरू?
यसमा चाहिँ धेरै कारणहरू छन्। हेर्नुहोस्, हामी चाहिँ विज्ञान प्रविधिमा सबभन्दा पहिलो चाहिँ हामीले सोच कस्तो हो भने विज्ञान प्रविधिमा लगानी पहिले गर्ने कि तपाईँ रिटर्न पहिले लिने भन्ने हो।
अँ,
र विज्ञान प्रविधिको लगानी भनेको तपाईँको एडभान्स हुँदैन।
हो,
अहिले लगानी गऱ्यो तपाईँको, अहिले तपाईँको उत्पादन गर्यो, केरा लगायो, अब अर्को वर्ष खेती फल्यो भने जस्तो हुँदैन, होइन?
हो, हो, हुँदैन, हुँदैन, त्यो त हुँदैन।
र हामीले के खोज्छौँ भने विज्ञान साइन्स एन्ड टेक्नोलोजीमा इमिडिएट रिटर्न खोज्छौँ, त्यो इमिडिएट रिटर्न हुँदैन।
हो। अझ यहाँ त के खोज्ने चलन छ भने जस्तै के एउटा सर्टेन टपिकमा चाहिँ अनुसन्धान गऱ्यो भने त्यसको रिजल्ट पोजिटिभै आउनु पऱ्यो कि, अनुसन्धानको रिजल्ट नेगेटिभ पनि आउन सक्छ नि, खोजे जस्तो नआउन सक्छ नि त होइन? त्यो चलन पनि छ क्या नेपालमा चाहिँ।
तपाईँलाई म एउटा स्टोरी सुनाउँ, 2 मिनट, होइन?
हुन्छ हुन्छ, राइट।
तपाईँको जसरी हामीहरूले, तपाईँले पढ्नुभयो कि पढ्नु भएन, तपाईँको एउटा तिर्खाएको कागको कथा छ गैँटामा, हो होइन?
त्यो घैँटामा उहाँले ओ ओ
तपाईँको एउटा काग हुन्छ, तिर्खाएको काग हुन्छ, उसले एउटा आधी भरिएको गैँटो पाउँछ, होइन?
अँ अँ
त्यो गैँटामा उसले चाहिँ त्यसपछि पानी खानलाई उसले चाहिँ एक एक ढुङ्गा राख्छ, अर्को राख्छ, अर्को राख्छ, अनि माथिबाट ल्याउँछ, होइन?
ओ
र हामीले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको मान्छेले आउट अफ बक्स थिङ्किङ गर्नुपर्छ। हेर्नुहोस्, होइन? त्यो तपाईँको त्यसको मोरल के हो भने if you are persistent you will achieve your goal भन्ने हो। तपाईँले उसले लगातार लाग्यो नि त, एउटा ढुङ्गा राख्यो, अर्को ढुङ्गा राख्यो, अर्को ढुङ्गा राख्यो, उसले गोल एचिभ गर्यो। तर त्यसलाई चाहिँ फरक किसिमले पनि त्यो कहानीलाई हेर्न सक्छौँ नि हामीले। फरक किसिमले कसरी भने त्यो एउटा मात्रै काग आयो होइन, तर त्यसले चाहिँ त्यो त एरियामा त्यसरी खाएका काग त अरू पनि होलान्, सबैलाई यसो बोलाएर त्यो एक एक ढुङ्गा सबैले ल्यायो भए त्यत्रो लामो समयसम्म हुन्थेन, हो कि भनेको हाम्रो चाहिँ त्यसको अब तपाईँले एक्लैले त्यहाँ कुनै तपाईँले एक्लैले गोल एचिभ गर्नुभयो भने सेलिब्रेट कोसँग गर्ने त होइन?
होला हुन्थेन। हो हो। अँ अँ अँ
त्यहाँ त थुप्रै कागहरू आए, सबैले एक एक ढुङ्गा खसाले, ओहो पानी माथि आयो, सबले सेलिब्रेट गरे, सबले पानी खाए। भनेको के हो भने हामीले चाहिँ इन्टिग्रेसन हुनुपर्छ, काम भनेको कोलाबोरेसनमा गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्ने, त्यसपछि हामीले चाहिँ रिजल्ट पाउँछौँ।
अँ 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 यो अलिअलि बहसको विषय पनि रहेछ कि, जस्तै इन्डिभिजुअल रिसर्च हो कि टिम रिसर्च हो भन्दा रहेछ, कुन रिसर्च राम्रो छ?
मैले भने हामीले चाहिँ टिम रिसर्च, टिम तपाईँको इन्डिभिजुअल रिसर्च चाहिँ केही सब्जेक्टमा होला होइन, तर साइन्स एन्ड टेक्नोलोजी भनेको टिम रिसर्च हो, टिम वर्क हो।
टिम रिसर्च हो होइन? अँ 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 अँ
मैले भने नि तपाईँको कागलाई त्यत्रो दुःख हुँदैन नि होइन।
हुँदैन होइन? हो हो।
अनि अर्को चाहिँ अब त्यही स्टोरीलाई फरक किसिमले हेर्ने हो भने त्यो कागले त्यहीँनिर गएर ठ्याक्कै एउटा त्यो आधा भरिएको भाँडो भर्यो, त्यसमा उसले एकदम लामो मेहनत गर्यो, त्यसले यसो अलिकति टाढोसम्म गयो भए कहीँनिर यसो खोलै पाउँथ्यो कि कुवा पाउँथ्यो कि होइन।
अँ अँ खोलै पाउँथ्यो कि होइन, कुवा पाउँथ्यो होला होइन? हो।
त्यसले गर्दाखेरि हामीले भनेको के हो भने तपाईँले एकदम न्यारो माइन्डेड भएर पनि हुँदैन।
हुँदैन। अँ
रिसर्चमा चाहिँ तपाईँले कम्युनिटी वर्क हो, टिम वर्क हो होइन, त्यसपछि चाहिँ तपाईँको थिङ्किङ चाहिँ ब्रड हुनुपर्छ, ब्रड क्षेत्रमा जानुपर्छ र हामीले अलिक फरक किसिमले चाहिँ सोच्न सक्नुपर्छ।
अँ अँ
र हाम्रो जुन अहिले नीति निर्माण भइरहेछन् त्यो चाहिँ के त साइन्स एन्ड टेक्नोलोजी नबुझेको मान्छेले गरिरहेछन् होइन, अरू उनीहरूलाई इमिडिएट चाहिरहेछ होइन।
अँ हो। अँ अँ
तपाईँको एउटा इन्स्ट्रुमेन्ट ल्याउन लामो ठुलो खर्च लाग्छ नि, तर त्यसले चाहिँ इमिडिएट रिजल्ट त दिँदैन।
लाग्छ। अँ दिँदैन।
अब हामी किन पछि पऱ्यौँ भन्ने कुरा मैले तपाईँलाई भने हाम्रो विश्वविद्यालय, हाम्रो जुन चेतनाको स्तर भयो, हामी चाहिँ छुट्टै संसारमा रमायौँ पहिले चाहिँ।
अँ अँ
जब विश्वविद्यालय स्थापना भए, यो चाहिँ लामो हिस्ट्री नै होइन। हेर्नुहोस्, तपाईँको विश्वको हिस्ट्री हेर्ने भने हाम्रो विश्वविद्यालयको हिस्ट्री नै भएको छैन। अहिले हामीले चाहिँ तत्कालै त्यो रिजल्ट अब्टेन गर्ने हाम्रो हिस्ट्री होइन। तर अहिले के हो भने पहिलेको भन्दा तपाईँको अहिले टाइम चाहिँ एकदम फास्ट चाहिँ मान्छेहरूको रिसर्चहरू आइरहेछ।
होइन है।
त्यसले गर्दाखेरि हामीले त्योसँग जम्प गर्न सक्छौँ, जान सक्छौँ भन्ने चाहिँ हो होइन।
अँ अँ
जस्तै तपाईँको पहिले चाहिँ तपाईँको बाटो काट्दाखेरि मान्छेले एउटा उसले भनौँ न कुटो कोदालो ल्याएर तपाईँको दिनौँ लाएर बेल्चाले फाल्नु पर्थ्यो नि, अब त तपाईँको एकैछिनमा डोजर लगायो भने बाटो पुग्छ।
हो
भने हामीले चाहिँ हामीलाई अहिलेको राम्रो पक्ष के हो भने हामीसँग अहिले प्रविधि छ, आयातितै भए पनि आयातित प्रविधि प्रयोग गरेर पनि हामी अगाडि पुग्छौँ।
अँ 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 त्यो त छ। अँ
तर हाम्रो के हो भने हामीले प्रविधि आयातमा होइन कि प्रविधि निर्यात गर्न सक्ने स्ट्याटसमा पुग्नुपर्छ।
जस्तै नेपालको सन्दर्भमा चाहिँ अब यो भनौँ न कम्युनिटी र इन्डस्ट्रीलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँग जोड्न चाहिँ के गर्नुपर्छ होला?
त्यसमा चाहिँ अहिले हामी कहाँ त्रिभुवन विश्वविद्यालयमा इन्क्युबेसन सेन्टर भन्ने छ, इनोभेसन एन्ड इन्क्युबेसन सेन्टर, त्यो स्थापना भएको छ।
अँ ए अँ
त्यो कस्तो हो भने विश्वविद्यालयमा जुन हामीले रिसर्च गरिरहेछौँ त्यो तपाईँले के गरिरहनु भएको छ भन्ने थाहा छैन नि होइन।
थाहा छैन।
तपाईँले थेसिस गर्नुभयो, एक दिन डिफेन्स गर्नुभयो, त्यसपछि राख्नुभयो।
अँ अँ
तर तपाईँको त्यो बिजनेस सेन्टरले के, इन्क्युबेसन सेन्टरले के गर्छ भने तपाईँले के के काम गरिरहनु भएको छ त्यसको प्रचार प्रसार गर्छ।
अँ ए ए ए ए अँ ए
त्यहाँ उद्यमीहरू आउँछन्, उद्योगीहरू आउँछन्, उनीहरूले हेर्छन्, ओ यो उद्योग चाहिँ गर्न पायो भने मैले पैसा कमाउँछु भन्ने हुन्छ होइन।
अँ अँ अँ
त्यसरी उद्योगी त्यहाँ आयो, रिसर्चरले रिसर्च गर्यो। अब यसबाट दुईवटा फाइदा हो, रिसर्चरले पनि आफ्नो कामको भ्याल्यु मूल्य पाउँछ होइन।
अँ मूल्य पाउँछ। अँ
अब उद्यमीले चाहिँ त्यहाँबाट पैसै कमाउने भयो होइन।
अँ अँ
अब सरकारलाई के भयो त, त्यत्रो ठुला मान्छेले रोजगारी पाए होइन, अनि त्यसपछि तपाईँको ट्याक्स रेभेन्यू जेनेरेट गर्यो भन्दाखेरि यसलाई जोड्ने चाहिँ हामीसँग त्यस्तो इन्क्युबेसन बिजनेस सेन्टरहरू प्रत्येक विश्वविद्यालयमा हुनुपर्छ र सरकारको इन्डिपेन्डेन्ट पनि हुनुपर्छ।
अँ अँ अँ
त्यो भयो भने बल्ल हामीले चाहिँ निड बेस्ड रिसर्चहरू हामीले गर्न सक्छौँ होइन।
हो अँ अँ
तर सम्भावना नेपालमा धेरै छ, हेर्नुहोस्, रिसर्चको सम्भावना धेरै छ,
अँ त्यही त भन्छ नि, नेपाल is virgin land भन्छ नि, धेरै कुरा के अरे एक्सप्लोर गर्नै बाँकी छ अरे कि है।
धेरै कुरा एक्सप्लोर गर्न बाँकी छ होइन।
अँ
त्यो हामीले चाहिँ भने यो यी पाटाहरूबाट हामीले जानुपर्छ। प्रत्येक विश्वविद्यालयमा तपाईँको इन्डस्ट्रीसँग तपाईँको सानसाना लोकल समस्याहरू आउँछन् हेर्नुहोस्, तिनीहरूलाई चाहिँ हेर्नुपर्छ।
अँ अँ
तपाईँको 3-4 महिना अगाडि हाम्रो डिपार्टमेन्टमा एकजना चाहिँ त्यो मूर्ति कुद्ने मान्छे आएको थियो।
ए अँ।
मैले जति गरे पनि यो चाहिँ पछि फ्याँक हुन थाल्यो होइन, यसको लागि के छ तपाईँहरूका केही उपाय छ कि भनेर आएँ होइन।
अँ। ए अँ।
हामीले त्यसपछि त्यो ढुङ्गालाई यसो परीक्षण गर्नतिर लाग्यौँ होइन। तर यो कारणले गर्दाखेरि यो फिजिबल छ छैन भन्न खोजेको के भने हामीले अब हाम्रो जुन नलेज छ त्यसलाई चाहिँ त्यही मात्रै चाहिँ सीमित राख्नु हुँदैन होइन।
अँ। उम्। हुँदैन। अँ। अँ।
तर यो मान्छेले थाहा पाउँदैछन्, बल्ल थाहा पाउँदैछन् नि, एक दुईजना दुई चारजना मान्छेहरू आउँछन् हेर्नुहोस् होइन।
अँ, हो। ए अँ।
जसरी अब नेपाली कागजका कुराहरू छन् होइन, अब काठमा यो धमिरा लाग्यो, किरा लाग्यो, यसलाई कसरी गर्ने भन्ने कुराहरू छ।
उम्।
अहिले त बाहिरबाट पेन्ट सेन्ट ल्याइरहेछन्, हामीले यहीँ तै उत्पादन गर्न सकिन्छ कि सस्तो रूपमा होइन।
अँ। अँ, हो।
रिसर्च अनुसन्धानहरूका लागि हाम्रो सेक्टर चाहिँ जस्तै मेडिसिनल प्लान्टहरू थुप्रै छन् होइन।
हो त। हो।
अब मेडिसिनल प्लान्टकै केसमा भन्ने हो भने हामीले चाहिँ त्यत्रो चाहिँ तपाईँको धुलो पारेर बाहिर पठाइरहेछौँ, उनीहरूले एक्सट्र्याक्ट गरिरहेछन्, उनीहरूले फेरि त्यसलाई कस्मेटिक या मेडिसिन बनाएर फेरि हामीले यतै किनिरहेछौँ होइन।
हो। किनिरहेको छु। हो।
भनेको अर्थ हामी कहाँ चाहिँ सम्भावना थुप्रै छ।
थुप्रै छ है। अनि तपाईँले त भन्नुभयो लहै लहैमा साइन्स सुरुमा आइएससी पनि लहै लहैमा, बिएससी पनि लहै लहैमा, अनि एमबिसी पनि लहै लहैमा पढाए जस्तो कुरा गर्नुभयो होइन। अनि पिएचडीमा गएर चाहिँ मेडिकल साइन्सै रोज्नु भयो भने लहै लहै हो कि त्यसको कुनै एउटा रिजन छ खास?
यो पिएचडीको कोइन्सिडेन्ट गजब छ हेर्नुहोस् मेरो, त्यो होइन, त्यो चाहिँ निड हो हेर्नुहोस्, पिएचडी निड हो।
हो। निड हो। ए
तर तपाईँ हामी यो
त्यसमा मेडिकल साइन्सै रोज्नुको कारण भने कि मैले चाहिँ अँ।
मैले भने नि तपाईँलाई यो निड हो, तपाईँ हामीले जे चाहे त्यो पढ्न पाउँदैनौँ, हामीले जे जे पाइयो त्यो पढ्ने हेर्नुहोस् होइन।
अँ। ए हो। त्योपट्टि ए हो।
मैले भने नि उहाँले मलाई चाहिँ त्यहाँ रेकमेन्ड गरिदिनु भयो, म त्यहाँ गएँ र मैले तपाईँको सुरुमा चाहिँ मेरो प्रोफेसर बडो गजबको मान्छे थियो हेर्नुहोस् होइन, रियली नाइस पर्सन होइन, साह्रै जेन्युन मान्छे।
अँ। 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 हो।
म गएपछि मलाई के लागेको थियो भने प्रोफेसरले यसो यो काम हामी त यहाँ त्यो ट्रेनमा छौँ नि, यो काम गर भन्छ, टक्क त्यो काम गर्ने भन्ने थियो होइन।
अँ। अँ।
प्रोफेसरले ल यो सेक्टरमा तिमीहरूले रिसर्च गर्न सक्छौ होइन, यो सेक्टरमा यो काम भने होइन, यो सेक्टरमा रिसर्च गर्न सक्छौ, यो सेक्टरमा मसँग प्रोजेक्टहरू छन्, तपाईँलाई कुन काम मन लाग्छ त्यो गर्ने भने।
अँ। हो। अँ। ए अँ।
त्यसपछि मैले 3 महिना जति भयो, त्यसपछि प्रोफेसरले केही काम देला बनाउला भने होइन, म गएँ। प्रोफेसर अलरेडी I here 3 months भने होइन, ए जम्मा 3 महिना भयो त पढ पढ भनौँ उसले होइन, अहिले काम गर्नु पर्दैन, पढ, तेरो पढाइ पुगेन भने।
अँ। ए ए
त्यसपछि म 6 महिनापछि फेरि गएँ हेर्नुहोस् होइन, त्यो त्यति बेला त कोर्स पनि हुन्थ्यो होइन।
अँ।
6 महिनापछि गएँ, प्रोफेसरले तैँले पढाएको छैन अझै पढ भन्यो होइन, हामी पढेको छु होइन, पेपर डाउनलोड गरेर पढ्यो, के गर्ने भन्ने आइडिया हुन्न।
अँ। ए अँ। अँ।
त्यसपछि अनि मैले चाहिँ वाटर ट्रिटमेन्टतिर काम गर्न खोजेको थिएँ होइन।
ए
र बाहिर कस्तो भयो भने जुन ठ्याक्कै म जुन मेटेरियलमा मैले काम गरिरहेको थिएँ, हामीले चाहिँ इलेक्ट्रो स्पिनिङमा चाहिँ काम गरेको, त्यसले गर्दाखेरि तपाईँको यो न्यानो फाइबरहरू बनाएर त्यसलाई चाहिँ वाटर ट्रिटमेन्टमा या फिल्टर एप्लिकेसनमा युज गर्ने भनेर मैले काम सुरु गरेको थिएँ।
अँ। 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 ए अँ। अँ।
त्यो मैले काम गर्दा गर्दै कस्तो भयो भने, तपाईँ पनि केमिस्ट्रीको मान्छे, त्यसमा मैले चाहिँ सिल्भर नानो पार्टिकलहरू डोप गरेर त्यो फाइबरमा अनि सोडियम बोरोहाइड्राइडमा राखेर यो पोल्युटेन्टहरू डिग्रेड गरेर खोजिरहेको थिएँ होइन।
अँ। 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 अँ।
त्यो चाहिँ तपाईँको त्यो 3D भयो, 3 डाइमेन्सनल।
ए अँ।
3 डाइमेन्सनल हुँदाखेरि प्रोफेसरले त्यसले कहाँबाट यसो आएर त्यो खासै आउँदैन थियो, के काम पऱ्यो ल्याबमा आयो, नभए के काम पऱ्यो भने आफ्नो अफिसमा बोलाउने, प्रेजेन्टेसन गर्नु पऱ्यो, के पढिस् के काम भयो भनेर उनले चाहिँ मिटिङ राख्छन्, त्यो मिटिङमा भन्ने हो।
ए ए अँ। अँ। अँ।
त्यो दिन चाहिँ उनी कसरी कसरी त्यहाँ आए, त्यो ठ्याक्कै लगभग 1 वर्ष जस्तो भइसकेको थियो म त्यहाँ गएको।
ए ए अँ।
अनि प्रोफेसरलाई मैले वाटर ट्रिटमेन्टमा गर्न खोजेको प्रोफेसर भने, अनि उनले चाहिँ ल next Friday come to my office भने होइन।
अँ।
म अफिसमा गएँ, ल तैँले के के गरिस् त्यस्तो, तेरो त यस्तो राम्रो भइरहेछ होइन भने मैले प्रोफेसर यसो यसो गरेँ भने उनले चाहिँ ओहो तैँले यसको कुरै थाहा पाएको छैनस्, यो त तेरो एकदम राम्रो मेटेरियल बनेको छ, यो बायोमेटेरियल यो टिस्यु इन्जिनियरिङका लागि हामीले यो वर्षौँदेखि यो चाहिँ यस्तो त्यो कस्तो हुन्छ भने तपाईँको सिड लाइक स्ट्रक्चर हुँदाखेरि एकदम यो एकदम घना किसिमको हुने, तपाईँको सेलहरू यसमा कल्चर गर्नुभयो भने सेलहरू माथि मात्रै बस्ने, त्यसले कस्तो गरिदियो भने त्यो सोडियम बोरोहाइड्राइडले त्यहाँ चाहिँ हाइड्रोजन त्यो पोरहरूमा चाहिँ सोडियम बोरोहाइड्राइडको, त्यसपछि त्यसले चाहिँ हाइड्रोजन प्रड्युस गर्यो, प्रड्युस गर्दा त्यसले प्रेसर एक्जर्ट गर्यो, त्यो फाइबरहरू तपाईँको स्पोन्जी टाइपको बन्यो।
अँ। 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 उम्। अँ। अच्छा। उम्। अँ। अँ। अँ।
र अब के बन्यो भने तपाईँको यस्तो बनेपछि अब त सेलहरू भित्रभित्र जान पाए भन्दाखेरि त्यो 3 डाइमेन्सनल स्ट्रक्चर बन्यो।
ए अँ। अँ।
त्यो चाहिँ त्यो इलेक्ट्रोस्पिनिङको एकदम ठुलो च्यालेन्जै थियो हेर्नुहोस् होइन।
ए अँ
यो त्यो मेटल यो चिज बायोमेटलमा युज गर्न professor he was very happy होइन, एकदम खुसी भयो प्रोफेसर।
अँ अँ अँ
त्यसपछि अनि त्यो काम पनि एकदम नयाँ किसिमको भयो।
ए अँ।
त्यसपछि
तपाईँको फर्स्ट पेपर पब्लिकेसनै त्यसमै भयो कि के हो?
होइन, फर्स्ट पेपर त मैले वाटर ट्रिटमेन्टमा मैले एउटा पेपर त्यति बेला मैले त्यो ऊ सबमिट मात्रै गरेको थिएँ, त्यो आइसकेको थिएन होइन।
पहिले गरिसक्नु भएको थियो? ए ए ए ए अँ
त्यसपछि त्यसमा चाहिँ गरिसकेपछि अनि प्रोफेसरले वाटर ट्रिटमेन्टको सेक्टर छोड, अब त बायोमेटेरियलतिर लाग, यो सेक्टरमा पढ अब भने फेरि म पढ्न थालेँ हेर्नुहोस् होइन।
अँ अँ हो हो
अनि 5-6 महिना फेरि पढेँ, फेरि पढिसकेपछि मैले बनाएको मेटेरियल त गजब रहेछ भन्ने थाहा भयो होइन।
अँ थाहा भयो। अँ
त्यसपछि अनि मैले पेपर लेखेँ, पेपर भयो। त्यसपछि प्याटेन्ट लेख्यौँ, प्याटेन्ट राइट पनि लिइयो होइन।
ए अँ कतिवटा प्याटर्न छ सर तपाईँको अहिले?
मेरो चाहिँ अहिले कोरियामा त्यो कामको चाहिँ 3वटा प्याटेन्ट हामीले त्यो बनाएको होइन।
प्याटर्न छ है। अँ
त्यसपछि म चाइनासँग कोलाबोरेसनमा 3वटा प्याटेन्ट, 6वटा प्याटेन्ट छ होइन।
ए ए नेपालमा चाहिँ प्याटेन्ट दर्ता गर्न मिल्दैन सर, के छ खास अवस्था?
अहिले लास्ट इयरदेखि नेपालमा अहिले प्याटेन्ट दर्ताको व्यवस्था त गरेका छन्, तर यो नेपालमा मात्रै भ्यालिड हुन्छ कि त्यो नेपालमा मात्रै भ्यालिड छ।
अँ नेपालमा मात्रै भ्यालिड हुन्छ?
अब यसलाई चाहिँ त्यो इन्टरनेसनली हुन्छ, इन्टरनेसनल।
ए, अनि कोरियामा गरेको प्याटेन्ट चाहिँ इन्टरनेसनल, नेपालको चाहिँ किन इन्टरनेसनल हुन नसके, किन हो?
तपाईँको प्याटेन्टको इन्टरनेसनल प्याटेन्टका लागि एउटा त कस्टको कुरा पनि छ, त्यसपछि हामी भर्खरै सुरु गरेका छौँ होइन।
ए अँ ओ
त्यसले गर्दाखेरि अब यो जे पनि सुरुवात भएको छ यसलाई चाहिँ हामीले उपलब्धि मान्नुपर्छ होइन, यसलाई उपलब्धि मान्नुपर्छ होइन।
सुरुवात भएछ। हो, त्यो अनि त्यो त मान्नुपर्छ। हो हो
हामीले पनि अब नेपालमा पनि केही प्याटेन्टहरू दर्ता गर्ने भनेर हामीले अहिले केही कामहरू गरेका छौँ, एकदम इन्ट्रेस्टिङ कामहरू भएको छ।
हुन्छ। अँ
खास गरेर अहिले मेरो पिएचडी र मास्टर विद्यार्थीहरूले फुड प्याकेजिङमा काम गरिरहेछन्, फुड प्याकेजिङ मेटेरियलमा।
ए ए अँ
त्यसमा हामीले के गरेका छौँ भने यो प्लान्ट रिसोर्सहरूलाई चाहिँ त्यो एक्सट्र्याक्टलाई युज गरेका छौँ प्याकेजिङमा, प्याकेजिङ मेटेरियलमा।
ए प्याकेजिङमा?
त्यो इन्टेलिजेन्स स्मार्ट प्याकेजिङ तपाईँ कस्तो किसिमको भने तपाईँले यसलाई ऱ्याप गर्नुभयो, यो भित्रको तपाईँको खानेकुराहरू बिग्रियो भने त्यो मेटेरियलको कलर चेन्ज हुन्छ, हेर्नुहोस् बाहिरै चेन्ज हुन्छ होइन।
अँ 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 बाहिरै चेन्ज हुन्छ? ए अँ
तपाईँको त्यो कलर चेन्ज भयो भने तपाईँले खानु योग्य छ कि छैन त्यहीबाट थाहा हुन्छ।
छैन भने त्यहीँबाट थाहा भयो।
अहिलेसम्म त हामीले के गर्छौँ भने तपाईँको एक्सपायरी डेट हेर्ने हो एउटा कुरा होइन, भित्रको त के छ के छ, तर तपाईँको इन्टेलिजेन्स मेटेरियल त्यो ठ्याक्कै हामीले चाहिँ बाहिरै हेर्ने खानु योग्य छ कि छैन भनेर प्याकेट हेरेर थाहा हुने इन्टेलिजेन्स मेटेरियल।
अँ डेट हेर्ने हो। अँ थाहा छैन। हो ए अँ प्याकेट हेरेर थाहा हुने भयो है। ए
हामीले त्यसैमा अब लगभग 3जना त्यसैमा पिएचडी सकायो मेरो चाहिँ होइन।
ए राम्रो। अनि तपाईँको अरू जस्तै अब चाहिँ फर्स्ट अथर सेकेन्ड अथर भएर भएको पेपरहरू चाहिँ कतिवटा छ कि गर्नुभएको छैन?
एकजनाले चाहिँ वाटर ट्रिटमेन्ट सकायो, त्यो 14-15वटा। त्यो किनभने त्यो पिएचडी पछि त्यस्तो हुँदैन।
हुँदैन।
पिएचडी गरिसकेपछि जसरी हामीले अब यो सेक्टरमा आइसकेपछि हामीले त फर्स्ट अथर चाहिँ विद्यार्थीलाई दिनुपर्छ, तर करस्पोन्डिङ अथर चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो मेरो चाहिँ लगभग 40वटा पेपर छ करस्पोन्डिङ अथरमा भनेको।
ए अँ ए ए साइटेसन कति छ सर? कि हेर्नु भएको छैन?
साइटेसन त ठ्याक्कै हेरेको छैन, 4000 प्लस होला, 4000 प्लस होला, हिजो आज हेरेको छैन।
हेरे होइन है। ए अनि अब यो तपाईँ त भर्खर नेपाल केमिकल सोसाइटीको अध्यक्ष हुनुभएको छ होइन? के छ यसको खास काम चाहिँ के हो सर? केमिकल सोसाइटीले चाहिँ के के गर्छ?
केमिकल सोसाइटीको तपाईँलाई भन्दाखेरि हाम्रो अहिले उद्देश्यहरू त थुप्रै छन्, त्यसमध्ये मैले तपाईँलाई 3वटा भनौँ।
अँ
एउटा चाहिँ नेपालमा रसायन शिक्षा
अँ
र अनुसन्धानलाई प्रोत्साहन गर्ने पहिलो।
गर्ने अँ
दोस्रो भनेको नेपालमा जति पनि अब हाम्रो यङ साइन्टिस्टहरू छन् यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चसँग जोड्ने, र तेस्रो चाहिँ विज्ञान प्रविधिमा नीति निर्माणका लागि सरकारलाई चाहिँ सहयोग गर्ने भन्ने खास गरी 3टा चाहिँ उद्देश्य हो होइन। यही उद्देश्य थुप्रै छन्, तर हामीले चाहिँ मेन फोकस गरेको चाहिँ यो 3वटा कुरा।
मेन फोकस गर्ने चाहिँ यसको हाम्रो ब्रान्चहरू पनि छ कि नेपालभरि के छ?
हामीले चाहिँ अहिले 7वटा स्टेटमा 7वटा चाहिँ च्याप्टरहरू भनेर 7वटा बनाएको छौँ।
7वटा ब्रान्च चाहिँ छ। ए ए त्यसमा पनि छुट्टै छुट्टै अध्यक्ष हुन्छ च्याप्टर वाइज कि के छ?
हुन्छ नि, तिनीहरू प्रोभिन्स कमिटीहरू छ, प्रोभिन्स कमिटीहरूको चाहिँ हामीले छुट्टा छुट्टै बनाएको छौँ। र अब चाहिँ हामी त्यो प्रक्रिया तुरुन्तै मेरो कार्यकालको लागि नयाँ कमिटी त्यहाँ पनि फर्मेसन हुन्छ, त्यो हामीले चाहिँ केन्द्रले चाहिँ गभर्न गर्ने नै हो त्यो।
ए ए ए अनि यसले हाम्रो आर्टिकलहरू के जर्नलहरू पनि पब्लिस गर्छ होइन नेपाल chemical society?
हाम्रो Nepal journal of Nepal chemical society journal छ होइन।
अँ
अब यसलाई चाहिँ हामीले अलिक स्तर वृद्धितिर लाग्नुपर्ने छ र यो विगत 5-6 वर्षदेखि लगातार रूपमा निस्किरहेको छ, तर केही चाहिँ प्राविधिक कुराहरू हामीले ख्याल गरेनौँ, त्यसले गर्दाखेरि यो ऱ्याङ्किङमा जान पाएन।
अँ अँ
तर यो वर्षदेखि हामीले त्यसलाई चाहिँ तपाईँको अनलाइन पोर्टल, अनलाइन सबमिसन होइन, यीबाट गएर यसलाई चाहिँ एउटा राम्रो स्तरीय जर्नलको रूपमा हामीले यसलाई चाहिँ लाने प्रयासमा छौँ।
ए अँ त्यही त, अब हाम्रो छ नि अमेरिकन केमिकल सोसाइटी भनेर त्यो खत्रै मान्छ होइन, हाम्रो नेपाल केमिकल सोसाइटी कहिले पुग्छ त्यो लेभलमा चाहिँ जर्नल चाहिँ?
होइन, कस्तो हो भने हामीले सुरुवात गर्दैछौँ।
अँ
सुरुवात गरिसकेपछि रिसर्च अनुसन्धानहरू पनि एकदम स्तरीय भइरहेछन् र स्तरीय मान्छेहरूले स्तरीय आर्टिकलहरू हामीले पब्लिस गर्न सक्यौँ 2, 4, 1-2 वर्ष, 2-3 वर्ष भने सुरुमा चाहिँ हामीले आफै कन्ट्रिब्युट गर्नुपर्छ।
अँ अँ
एकदम जुन आर्टिकल हामीले चाहिँ हाई इम्प्याक्ट जर्नलमा पठाउँछौँ त्यो जर्नल हामीले यहीँ पब्लिस गर्नुपर्छ।
पर्छ नि। हो, पब्लिक अँ
हेर्नुहोस्, हाम्रो आफ्नै जर्नललाई प्रमोट गर्नुपर्छ होइन।
अँ अँ
त्यसले गर्दाखेरि त्यसका साइटेसनहरू बढ्छ होइन, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय ध्यान खिच्छ।
अँ
त्यो अनुसार चाहिँ र विश्वका धेरै साथीहरूलाई चाहिँ पनि हामीले रिक्वेस्ट गर्नुपर्छ। अहिले चाहिँ कस्तो भने बाहिर पब्लिस चाहिँ यो यतिको आर्टिकल यहाँ किन पब्लिस गर्ने, बाहिरै हुन्छ भन्ने जुन मेन्टेलिटी छ त्यसलाई चाहिँ हामीले ब्रेक गरेर ओहो यहाँ पनि पब्लिस गर्नुपर्छ भनेर हामीले लानुपर्छ।
अँ।
र यो हाम्रो मेरो कार्यकालमा हामी चाहिँ त्योप्रति प्रतिबद्धै छौँ।
अनि तपाईँको दृष्टिकोणमा चाहिँ अहिले केमिस्ट्रीमा पनि अब छुट्टा छुट्टै फिल्ड छ नि त केमिस्ट्रीको त, हामीले पनि नर्मल्ली भन्दा पो अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल भनिन्छ होइन, त्यहाँभित्र थुप्रा फिल्ड छ। तपाईँलाई एकदम इमर्जिङ लागेको फिल्ड चाहिँ भनौँ न, एकदम फैलिँदै गरेको फिल्ड चाहिँ कुन लाग्छ?
त्यसो भने म मेटेरियल साइन्सको विद्यार्थी भए हुनाले मेटेरियल केमिस्ट्री नै अहिले फैलिरहेको जस्तो देख्छु होइन।
अघिल्लोचोटि नोबेल प्राइज पनि 2025को पनि मेटेरियल साइन्सै पाएर रहेछ क्या होइन?
धेरै जसो अहिले पछिल्लो स्टेजका नोबेल प्राइजहरू 20 तपाईँको मेटेरियल साइन्समै छन् होइन, काहीँ न काहीँबाट मेटेरियल साइन्ससँग जोडिरहेछ
अँ अँ अँ। अनि अहिले यो न्यानो टेक्नोलोजी पनि मेटेरियल साइन्स अन्तर्गतै पर्छ होइन? के हो खासमा न्यानो टेक्नोलोजी भने चाहिँ आम दर्शकले बुझ्ने गरी भन्दाखेरि चाहिँ के लाग्छ, के हो जस्तो लाग्छ भनिदिनु त?
न्यानो टेक्नोलोजी मेटेरियल साइन्स। तपाईँको न्यानो भनेको तपाईँले हाम्रो सुदूरपश्चिमतिर नानो भन्छौँ कि सानोलाई चाहिँ कहिलेकाहीँ यो सुदूरपश्चिमबाटै आयो कि भनेर हाम्रो अस्ति पन्त सरले कहीँनिर बोल्नु भएको थियो होइन, होइन पन्त सरले भन्नुभएको थियो नानो भनेको हाम्रो त सुदूरपश्चिमबाट आयो भनेर कतै जिस्किनु भएको थियो होइन।
ए सानोलाई ए अँ ए
न्यानो भनेको तपाईँको हामीले 10 to the power 9 भन्छौँ होइन, त्यो एकदम सानो लेभलको मेटेरियलहरू हो।
ओ
तर अहिले तपाईँको प्रोपर्टिजहरू कस्तो हुन्छ भने तपाईँको जति सानो लेभलमा जानुहुन्छ त्यसको सर्फेस एरिया बढ्छ। हेर्नुहोस्, कुनै पनि मेटेरियलले काम गर्ने भनेको त्यसको सर्फेस एरिया बढ्ने हो।
ओ
तपाईँ जसरी भन्नु यो मोबाइललाई पनि यसरी यसरी तपाईँ टुक्रा पार्नुभयो भने यो सर्फेस भयो, अर्कोको यतापट्टिको सर्फेस थपियो, यता फेरि टुक्र्याउनु भयो भने त फेरि सर्फेस थपियो नि।
ओ अँ अँ
भन्दाखेरि यसको जति सर्फेस एरिया बढ्दै जान्छ त्यति नै त्यसको प्रोपर्टीहरू इन्हान्स हुन्छ।
अँ
हेर्नुहोस्, तपाईँले अहिले चाहिँ गोल्ड चाहिँ हामीले के भन्छ त येलो हुन्छ भन्छौँ नि, गोल्डको नानो पार्टिकलहरू डिफ्रेन्ट कलरको हुन्छ हेर्नुहोस् होइन, येलो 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 मात्रै हुन्छ, येलो पनि हुन्छ होइन, तपाईँको भाइलेट छ, रेड छ, तपाईँको सेप साइज होइन, यो मैले फर इक्जाम्पल भनेको होइन।
ओ अँ हुन्छ। ए येल्लो हुँदैन है? हुन्छ। अँ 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 अँ
त्यसरी अब न्यानो जुन यो मेटेरियल्सहरू छ, न्यानो मेटेरियल्सहरू चाहिँ अहिले इमर्जिङ सेक्टर एरिया भनेको यिनीहरूको सर्फेस एरियाको कारणले गर्दाखेरि हो होइन।
अँ
र अब अहिले चाहिँ एकदमै द्रुत गतिमा तपाईँको न्यानोको कामहरू भइरहेछ। तपाईँले विचार गर्नु, पहिले चाहिँ कम्प्युटर यत्रा ठुल्ठुला थिए होइन, त्यो ठुलोबाट बिस्तारै सानो भयो, अब सानो, अब सानो आयो होइन।
हुन्थ्यो। अँ अँ
भनेको यो के हो भने त्यो भित्रका तपाईँको इन्स्ट्रुमेन्टहरू सानाले फङ्सन गर्न थाल्यो त्यही ठुलोको होइन।
अँ अँ
त्यसले गर्दाखेरि हामी चाहिँ न्यानो टेक्नोलोजी अबको संसार न्यानोकै वरिपरि घुम्छ केही वर्ष हेर्नुहोस्, केही वर्ष त्यो होइन।
केही वर्ष है।
फेरि यो त तपाईँको साइन्स भने त आज सत्य, आजको भोलि त्यो चाहिँ फेरि
अँ कसले साइन्समा एउटा स्याचुरेसन भन्ने चाहिँ नआउने रहेछ है, हरेक हरेक कुरा चाहिँ पोसिबिलिटी चाहिँ बढ्दै बढ्दै जाने रहेछ होइन त, प्रोभाबिलिटीहरू।
साइन्समा स्याचुरेसन हुँदैन। पोसिबिलिटी तपाईँको आज एउटा कुरा छ, भोलि त अब नयाँ सेक्टर हुन्छ नि।
हो त नि।
तपाईँको अहिले तपाईँ हामी यहाँ गर्दैछौँ, लाखौँ मान्छेहरू नयाँ काम गर्दैछन् हेर्नुहोस् होइन।
अँ
प्रत्येक ल्याबमा मान्छेहरू त गोत्लिरहेछन्, पढिरहेछन् होइन, त्यत्रो त्यो दिमाग चाहिँ हल्लिरहेछ होइन, त्यसले के न के निकाल्छ नि, बसी बसी के न के निस्किन्छ नि होइन।
अँ त नि, कतिरहेछ नि। अँ हो, निस्किन्छ निस्किन्छ हो। अनि अहिले यो एआई पनि एकदमै ऊ भइरहेछ होइन, एकदम हाइली डेभलप भइरहेछ है। अब कतिको एउटा बहस पनि चलिरहेछ कि अब एआईले चाहिँ धेरै जबहरू चाहिँ रिप्लेस गरिदिन्छ भन्ने कुरा चलिरहेछ कि साइन्टिस्टहरूलाई पनि यसले रिप्लेस गर्ला, के लाग्छ तपाईँलाई?
होइन, यस्तो हेर्नुहोस्, तपाईँको एआईले जबहरू त रिप्लेस अहिले भइरहेछन् हेर्नुहोस्, तपाईँ हामीले न्युजहरू सुनिरहेछौँ।
ओ हो त नि। अँ
अब हामीले के हो भने नयाँ सेक्टर डेभलप हुन्छ हेर्नुहोस्, तपाईँहरूले नयाँ किसिमको एआई बनाउनुहोस् न होइन।
अँ त्यो चाहिँ हो। हो
है, मैले भनेको के हो भने अब हामीले एआई आयो, एआईले सारा संसारै खान्छ, खतमै भयो भन्ने तपाईँको एकचोटिको लागि प्यानिक हुनसक्छ होइन।
अँ
तर त्यसपछि त हामी त ह्युमन हो नि होइन, यो एआईभन्दा त हामी त फरक छौँ, नै हामी फरक किसिमले सोच्न सक्छौँ।
हो अँ
सर्भाइभल फर फिटेस्ट हो, हामीले नयाँ किसिमले कसरी जाने भन्ने हुन्छ।
अँ।
केमिस्ट्रीको रिसर्चमा पनि एआई राम्रोसँग युज गर्न सकिन्छ होला नि।
एकदमै हेर्नुहोस्, अब तपाईँको जसरी हामीहरूले पिएचडी गर्दाखेरि एउटा पेपर लेख्न 2-3 महिना लाग्थ्यो हेर्नुहोस्, 3 महिना लाग्थ्यो।
हो त नि।
एकदम तपाईँको एउटा पेपर खोज, अर्को पेपर खोज, एउटा एउटा लाइन ल्याऊ, यता ल्याऊ, उता ल्याऊ, होइन। अब अहिले यसलाई ल यसो चट्ट बनाइदियो भन्यो भने त्यसैले बनाइदिन्छ हेर्नुहोस्।
हो।
त्यसपछि त्यसमा चाहिँ तपाईँको ह्युमनाइज गर्ने, तपाईँको आफ्ना विचारहरू राख्ने, त्यो कुराहरू त फरक कुरा छ। तर तपाईँ हामीलाई लेख्नकै लागि, तपाईँको नलेजकै सोर्सका लागि त धेरै भौतारिनु पर्थ्यो नि, त्यो त परेन।
हो त नि।
अब हेर्नुहोस् धेरै सजिलो बनाइदिएको छ।
हो, अहिले त जे चाहियो ल यो यसको एन्सर भनिदे वा यस्तो गरिदे भन्दै गरिदिइहाल्छ।
यस्तो गरिदियो भने तपाईँको डाटा एनालाइसिस गर्न एकदम गाह्रो हेर्नुहोस्, डाटा एनालाइसिस कस्तो सजिलो भएको छ होइन।
हो। हो त नि। हो,
एआईको भरपुर युज गर्नुपर्छ हेर्नुहोस्, भरपुर युज गर्न सक्नुपर्छ हामीले। र अबको थाहा छैन केही समय वर्षपछि के हुन्छ होइन, एआई कसरी अगाडि बढ्छ। तर हामीले चाहिँ योसँग अब साइमल्टेनियसली जान सक्नुपर्छ, नभए चाहिँ
त्योसँग भाग्ने होइन कि त्यसलाई युज गर्ने हो।
युज गर्ने हो, युज गर्ने नै हो, त्यसलाई फरक किसिमले युज गर्ने हो होइन।
हो त नि।
अहिलेको युज उसले गरिरहेको छ, अब भनौँ न तपाईँको एआईले अब अर्को एआई बनाउला
हो।
होइन।
हो।
तपाईँको यो चाहिँ मलाई चाहिँ म साइन्स एन्ड फ्युचरमा एउटा चाहिँ त्यति बेला रसियन राइटरको सिएमा भन्ने कथा थियो हेर्नुहोस्। हामी त्यति बेला कल्पनै गरेका थिएनौँ होइन। त्यति बेला त्यो कथा उसले 1994तिर लेखेको, त्यो रसियनबाट इङ्ग्लिसमा ट्रान्सलेट भएको कथा थियो, त्यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेर साइन्स एन्ड फ्युचरमा छापेको थिएँ कि त्यति बेला होइन।
ए ए कस्तो कथा थियो सर त्यो?
त्यसमा चाहिँ अब धेरै अब कथा त्यो कस्तो छ भने एउटा तपाईँको सिएमा भन्ने तपाईँको त्यति अहिलेको जस्तो रोबोट जस्तो होइन, त्यसले यता काम गर भन्छ, उता काम गर भन्छ होइन, त्यसले काम लाउँछ।
ए ए अँ
एक दिन चाहिँ त्यसले के विचार गर्छ, त्यो सुतिरहेको हुन्छ होइन, सुतिरहेको बेलामा यसको दिमागभित्र के रहेछ त अब यो मान्छेको भनेर उसले चक्कु सक्कु ल्याएर यसो ठ्याक्कै त्यसको टाउको गर्न खोज्दाखेरि ठ्याक्कै देख्छ कि उसले होइन।
अँ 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 ए अँ
होइन, त्यो यसले चाहिँ यसो सबै चिज गर्न सक्ने, मैले किन सक्दैन भनेर त्यो त्यति बेलाको त्यो रोबोट, अहिलेको एआई भनौँ न, त्यसले त्यो एकदम मिठो मलाई गजबको कथा लागेको थियो हेर्नुहोस् त्यति बेला।
अँ अँ ए
भनेको त्यो 2000 कतितिर भने 2005तिर हेर्नुहोस्, यो हामीले यो संसारको बारेमा कल्पनै गरेका थिएनौँ। त्यो रसियनले त त्यही बेला सोचेको रहेछ हेर्नुहोस्, उसले 1994मा त्यो सिएमा भन्ने त्यो राम्रो कथा थियो हेर्नुहोस् होइन।
है ए ए।
मलाई चाहिँ इन्ट्रेस्टिङ लागेर मैले त्यसपछि त्यसलाई नेपालीमा उल्था गरेर मैले गरेको थिएँ।
अनि अहिले तपाईँ के अरे भिजिटिङ प्रोफेसर हुनुभयो होइन चाइना कि कहाँ अरे?
म चाइनामा
कुन युनिभर्सिटीको लागि हो?
अहिले लियोच्याङ युनिभर्सिटी भन्ने छ।
त्यहाँ जाँदाखेरि सर कहिले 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 जानुहुन्छ तपाईँ नर्मल्ली?
नेपाली जस्तो हाम्रो टियुतिर बिदा भए बेलातिर जाने हो भनौँ, यसो बिदा भए बेला यसो 1-2 हप्ता 2-3 हप्ता बिदा हुन्छ, त्यो टाइमलाई चाहिँ सदुपयोग गर्ने भन्ने हो खासमा
ए ए ए अनि त्यसमा त्यहाँ जाँदाखेरि के भाषागत समस्या हुँदैन चाइनामा?
चाहिँ। त्यस्तो छैन। अब जुन टिम हामीले काम गरिरहेछौँ त्यो टिमहरू सबै उनीहरू चाहिँ सबै, जसरी मैले पहिले 2019तिर म चाहिँ Fudan University, one of the topmost university in the वर्ल्डै हो त्यो होइन, विश्वको तपाईँको 30भित्र पर्ने युनिभर्सिटी हो, त्यहाँ काम गरेको थिएँ।
अँ उनीहरूले इङ्ग्लिस पनि बुझ्छन्? ए अँ
त्यसपछि त्यहाँ चाहिँ सबै त्यहाँतिर चाहिँ प्रायः प्रायः विदेशबाट पिएचडी गरेको राम्रा दीक्षित टिचरहरू छन्।
ए ए ए
त्यस्तै गरेर अहिले चाहिँ नयाँ युनिभर्सिटीमा पनि त्यहीँबाट एकजना साथी यता आएको र हामी चाहिँ कोलाबोरेसनमा काम गरौँ भन्ने भयो।
अँ ए ए ए
र तिनीहरूले अहिले हाई लेभल फरेन ट्यालेन्ट भनेर प्रोग्राम छ, त्यो अन्तर्गत मलाई चाहिँ यसो बोलाउँछन्, मलाई पनि ठिकै लाग्छ यो होइन।
ए ए त्यसको फाइनेन्सियल सपोर्ट हुन्छ हुँदैन छुट्टै आफूलाई?
फाइनेन्सियल सपोर्ट त्यस्तो धेरै त होइन, जे पनि आउनु जानु बस्न खाना यसो 2-4 महिना के अरे 2-4 हप्तालाई चाहिँ त्यो रमाइलो हुन्छ हेर्नुहोस्, ठिक हुन्छ त्यो होइन।
ए अँ रमाइलो हुन्छ है। त्यहाँ गएर तपाईँले रिसर्च गराउने हो कि क्लास लिने हो कि कस्तो हो?
त्यहाँ चाहिँ रिसर्च गराउने हो, अलिअलि क्लास पनि भनौँ, यसो 2-4वटा क्लास लिइदिने होइन।
रिसर्च गराउने। यहाँ टियुका विद्यार्थी र त्यो युनिभर्सिटीको विद्यार्थीमा केही तात्विक फरक पाउनुहुन्छ? केही त्यस्तो फरक
होइन, विद्यार्थी फरक छन् त्यहाँ, विद्यार्थी फरक
हो? कुन कुन नेचर फरक हुन्छ कि उनीहरूको क्षमता फरक हुँदो रहेछ कि के हो?
होइन। यस्तो छ हेर्नुहोस् त, तपाईँको मलाई चाहिँ मैले अब म चाइना नि बसेँ, अमेरिका बसेँ, कोरिया बसेँ होइन, विश्वका म धेरै देश घुमेँ होइन।
अँ अँ हो
मैले भने नि हाम्रो त्यो प्रोफेसरले त्यो काम भएपछि मलाई चाहिँ जहाँ पनि कन्फरेन्समा जान्छ भन्यो भने बुढोले एकदम ह्याप्पीली पठाउने हेर्नुहोस् होइन, त्यो आउनु जाने खर्च, त्यहाँको कन्फरेन्सको खर्च सबै दिने होइन।
अँ ए अँ
त्यसले गर्दाखेरि मैले त्यति बेला चाहिँ युरोप अमेरिकादेखि ल्याएर यो बेल्ट त्यही बेला घुम्न पाएको होइन।
ए धेरै देश घुम्नुभयो त्यतिखेर?
त्यति बेला धेरै देश घुम्यो हेर्नुहोस्, त्यही एउटा कामले।
ए हो
त्यसपछि अनि चाइनातिर भयो, चाइनातिर त्यहाँ चाहिँ अब यो यिनीहरूको high level foreign talent recruitment भन्ने छ, उनीहरूले चाहिँ विदेशी वैज्ञानिकहरूलाई बोलाउने भन्ने छ। त्यसमा चाहिँ उनीहरू अब रिसर्च राम्रो गर्छन्। उनीहरूको चाहिँ कस्तो छ भने अन्डर ग्रेजुएट भने जम्मै होस्टेलमै बस्छन् विद्यार्थी, सबै विद्यार्थी होस्टेलमा बस्छन् युनिभर्सिटीको। तपाईँको त्यस्तो राम्रो क्यान्टिनहरू छन्, त्यस्तो राम्रो फेसिलिटी छ। बिहान 7 बजीदेखि 10 बजीसम्म विद्यार्थी त्यही पढेका छन्, त्यही कल्चर सिकेका छन्, त्यही एक्सर्साइज गरेका छन् होइन, सबै त्यही भित्र छ नि, पुरै इको सिस्टम त्यहाँ छ होइन।
अँ, ए
त्यसले गर्दाखेरि अब उनीहरूलाई चाहिँ मैले भने नि इमिडिएट उनीहरूले चाहिँ काम के गर्ने भन्यो भने एकदम तद्रुकता छ, उनीहरूसँग साधन छ, स्रोत छ, सबै कुरा छ।
अँ,
हामीसँग विद्यार्थीमा इच्छा शक्ति छ, तर हाम्रो कस्तो छ भने त्यो तपाईँले त्यो अब डिपार्टमेन्टको कुरा थाहा पाउँदैछ, 5 बजेपछि तपाईँको रिसर्च ल्याब खुल्दैन होइन, एकदम अनुनय विनय गर्नुपर्छ होइन, शनिबार आइतबार खुल्दैन, त्यसका लागि अर्को स्ट्रगल छ।
अँ, हो अँ, हो अँ,
भन्दाखेरि अब हामीले चाहिँ एउटा रिएक्सन सुरु गरेर कसैलाई चाहिँ ल म 2 दिनमा 3 दिनमा यो काम सघाउँछु भनेर भयो भने त हामी कहाँ त सम्भव छैन।
अँ, छैन छैन अँ,
तर विद्यार्थीहरू त्यहाँ हामी त्यो बदली गर्दाखेरि कस्तो छ, हाम्रो विद्यार्थीहरूमा मोटिभेसन कम हुने भयो होइन, इच्छा छ हेर्नुहोस् तर साधन स्रोत छैन।
हो अँ, साधन स्रोतको कमी चाहिँ छ।
त उनीहरूको के छ भने इच्छा पनि छ, साधन स्रोत पनि छ होइन।
अँ,
फेरि उनीहरूको लागि तपाईँ हामीभन्दा तिनीहरूको चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स एकदम हाई छ हेर्नुहोस्, एकदम हाइली कम्पिटिसन छ चाइनामा।
ए अँ,
त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ आफूलाई निखार्नै पर्नेछ
अँ,
होइन। हामी कहाँभन्दा धेरै कम्पिटिसन छ हेर्नुहोस् त्यहाँ मान्छेहरूलाई, किनभने त्यो स्ट्यान्डर्डमा त्यो उसमा चाहिँ कम्पिट गर्नु पऱ्यो भन्दाखेरि उनीहरू चाहिँ त्यसले आफूलाई चाहिँ आजको भोलि भोलिको पर्सि निखारिरहेछन्।
अँ,
हामी कहाँ चाहिँ त्यस्तो छैन होइन। हामी कहाँ त अब मास्टर्स गर्ने, अब नभए नि जागिर छँदैछ, केही न केही पाइन्छ होइन, विदेश छँदैछ भन्ने जुन छ नि, उनीहरूमा त त्यो छैन हेर्नुहोस्।
छँदैछ। हो,
हामीलाई यतिकै छ मास्टर पढ्ने, नभए टोफेल गर्ने, जिआरई गर्ने होइन, लाग्ने बाटो होइन।
लाग्ने बाटो है। अँ,
चाइना छ, कोरिया छ, जापान छ, अमेरिका छ, युरोप छ होइन, जता गए पनि छ भन्ने छ नि।
अँ, अँ, छैन।
उनीहरूको त्यस्तो धारणै छैन। उनीहरूको चाहिँ अब त्यही चाइनामै काम गर्ने हो, त्यही प्रोडक्सन गर्ने हो, त्यही उत्पादन गर्ने हो होइन।
अँ,
प्रविधिलाई चाहिँ तपाईँको युनिभर्सिटीसँग जोडिरहेछन् होइन।
अँ।
त्यसले गर्दाखेरि कामहरू चाहिँ त्यहाँ एकदम राम्रोसँग गर्छ।
तपाईँको पोस्ट डक्टरेट चाहिँ युएसको कुन युनिभर्सिटीबाट रहेछ सर?
पोस्टडक भन्दा नि मेरो यो जस्तै चाइनामा पनि गएँ होइन, अमेरिका पनि गएँ, या कोरियामै पनि बस्दाखेरि मैले रिसर्च फेलोको रूपमा काम गरेको होइन।
ए रिसर्च फेलो। तपाईँ के फुलब्राइट स्कलर पनि भन्ने सुनेको थिएँ मैले, हो कि?
फुलब्राइट भिजिटिङ स्कलर हो, अब त्यसलाई पोस्टडक पनि भन्छन् भन्न चाहिँ होइन, we prefer to as a scholar होइन।
अच्छा, ए ए ए स्कलर
पोस्टडक भनेको तपाईँको हाम्रो नेपालतिर नबुझिया हो होइन।
अँ,
पोस्टडक भनेको त्यो विद्यार्थी सरह नै हो होइन।
ओ त्यो त अँ,
त्यसले गर्दाखेरि म नेपालको प्रोफेसर हुँ भनेर अर्को ठाउँ पोस्टडकको लागि जागिर खोज्यो भने त्यो हास्यास्पद हुन्छ होइन।
हुन्छ। ए ओ
तपाईँ स्कलर भन्यो या भिजिटिङ रिसर्च फेलो भन्यो भने यो चाहिँ it sound better भन्ने जस्तो होइन।
अँ, हो हो, त्यो त अनि
त्यो हामी चाहिँ त्यो फुलब्राइट भिजिटिङ स्कलरमा म 2024
बाटो।
बाट मार्चदेखि डिसेम्बरसम्म नर्थ क्यारोलिना A&T state युनिभर्सिटीमा त्यहाँ बसेँ होइन।
ए ए अनि म्याक्सिमम् मान्छेहरू त सपनाको देश भन्छन् अमेरिका होइन, अमेरिका पुगेपछि फर्किन मनै गर्दैनन्। तपाईँलाई चाहिँ उतै बस्न मन लागेन?
अनि यस्तो हेर्नुहोस्, अमेरिकामा नेपालमा तपाईँ तुलना गर्ने हो भने सबैका केही चाहिँ पोजिटिभ पक्ष केही नेगेटिभ पक्षहरू छन् होइन। जस्तै तपाईँ हामी नेपालमा बिहानदेखि बेलुकीसम्म खटेर दुई छाक खाना पुग्ने हो, त्यहाँ थोरै काम गरेर मान्छेले रिल्याक्सको लाइफ बिताउन सक्छन् होइन, त्यो आफ्नो ठाउँमा छ।
हो त्यो चाहिँ। अँ,
तर हाम्रो केसमा के हो भने मान्छेले जतिसुकै गफ गरे पनि म नेपालकै लागि केही गर्न आउँ भन्ने भन्दा पनि हामी चाहिँ नेपालमा बस्दाखेरि मोर सेटिस्फाइड हुन्छु म अमेरिकामा बस्नुभन्दा भनेर म नेपाल फर्किआएँ होइन।
अँ, ए ए हो,
अब मान्छेले त ए अमेरिका छोडेर म नेपालको लागि यसो गर्न उसो गर्न आएँ भन्छन् नि, त्यो अरूका धारणा हुन्।
अँ,
मेरो विशुद्ध के हो भने मैले अमेरिकामा बसेर दुई चार पैसा कमाउला, केटाकेटी पढ्लान् होइन, त्यो लाइफभन्दा मैले जुन लाइफ यहाँ बिताइरहेको छु, जो सोसल लाइफ छ एउटा होइन, हामीले जस्तै युनिभर्सिटीमा पढाइरहेछौँ होइन,
अँ, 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 अँ,
त्यसपछि अरू कुराहरू नेटवर्किङका कुराहरू छन्, यी कुराहरूले चाहिँ मलाई चाहिँ नेपालतिर तानेको।
ए त्यस्तो देशकै लागि केही गर्छु भनेर होइन त्यस्तो
देशको लागि हामी गरिरहेको नै छौँ होइन, सकिया त गर्ने हो।
होइन, त्यो त प्रक्रियामा त भइहाल्छ होइन, तर म देशकै लागि योगदानै गर्छु भन्ने हिसाबले भन्दा नि सहज नेपाल हुनाले।
त्यो सहज नेपालमा चाहिँ सहज हुन्छ होइन।
हो, अँ, हो,
नेपालको लाइफ मेरो लाइफ अमेरिकामा भन्दा म चाहिँ सेटिस्फाइड लाइफ भने जुन हामीले यहाँ रिसर्च गर्छौँ, अनुसन्धान गर्छौँ, विद्यार्थीहरू छन् होइन, या अरू सेक्टर छ, यो सेक्टरमा म चाहिँ मोर सेटिस्फाइड हुन्छु त्यहाँ बस्नुभन्दा यहाँ भनेर फर्किने कुरा त्यही हेर्नुहोस्।
अँ, हो, अँ, अँ, अँ। अनि मलाई एउटा क्वेसन्स गर्न मन लाग्यो क्या तपाईँलाई।
म मास्टर सकिँदै गर्दा मैले एउटा साथीलाई सोधेको थिएँ कि अब मास्टर सकियो अब के गर्ने भने म खरदारको इक्जाम दिन्छु भन्थेँ। तपाईँलाई के लाग्छ यो किन मान्छेको चाहिँ एउटा भनौँ न साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ अब मास्टर गरिसके मान्छे रिसर्च अनि भनौँ न अलिकति साइन्टिस्टै हुन्छु जस्तो नसोचेर धेरैले के खरदारको इक्जाम दिने, सुब्बाको इक्जाम दिने भन्छन्, यस्तो किन भइरहेछ होला नेपालमा, के लाग्छ?
होइन, तपाईँको के हो भने मान्छेको दुईवटा हुन सक्छ। एउटा चाहिँ कस्तो भने नेपाल सरकार भनेको नीति निर्माण तह हो, त्यहाँको तपाईँको सुब्बाको खरदारको जेसुकै जागिर भने पनि भोलि उनीहरूको चाहिँ त्यो सुब्बामा अड्किन्छु भन्ने होइन। तपाईँको अब खरदारबाट सुरु गरेर भोलि सचिवसम्म जान्छु, मुख्य सचिवसम्म पुग्छु भन्ने लक्ष्य हो, होइन?
त्यो त हो।
भनेको अर्थ म त्यहाँबाट त्यो इन्ट्री पोइन्ट हो, त्यो इन्ट्री पोइन्टबाट देशको लागि केही कन्ट्रिब्युसन गर्न सक्छु, नीति निर्माण तहमा जान्छु, होइन? मान्छेका चाहना हुन्छन् नि, त्यो चाहना हो। म चाहिँ खरदारै हुन्छु अब मास्टर्स पढिसकेर भनेर त्यहाँ जाने मान्छे तपाईँले बिरलै भेट्नुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ त्यो ल्याडर हो, त्यो ल्याडर त्यो भर्याङ हो, भर्याङको रूपमा युज गर्नुहुन्छ,
त्यो त हो। त्यो चाहिँ हो, भर्याङ त हो। त्यही त अब भनौँ न त्यत्रो मेहनतै गर्नुपर्छ, जे भए पनि नेपालमा साइन्स पढ्न चान्चुने मेहनतले हुन्न, मेहनत गर्नै पर्छ होइन।
ठिक छ।
त्यत्रो मेहनत गरेर स्नातकोत्तर तह पार गरिसकेपछि ऊ एउटा सामान्य प्रशासनको जागिर खान चाहिँ किन जान्छ भन्ने लाग्यो कि मलाई, यो चाहिँ अचम्म लाग्यो मलाई।
होइन, तपाईँ के हो भने नि पढेको कुरा कहिले पनि खेर जाँदैन। हेर्नुहोस्, तपाईँले जसरी मास्टर भनौँ न, कम्पेरिटिभली हामीले के सोच्छौँ साइन्स पढेको मान्छेले भने आर्ट्स र के अरे यो ह्युमेनिटिज र एजुकेसन या म्यानेजमेन्ट पढ्ने भन्दा हामी त पृथक हो भन्छौँ, होइन? अनि एउटा चाहिँ हामीमा चाहिँ अलिकति उनीहरूको भन्दा के अलिकति बढी चाहिँ तपाईँको अध्ययन गर्ने बानी परेको हुन्छ, होइन?
औ त्यो चाहिँ हो,
तर तपाईँको पढेर सबै चिज सिक्ने भन्ने होइन, होइन?
त्यो त
पढेर के चिज सिकिएला, तपाईँको बानी त विकास पनि, तपाईँ धेरै पढ्न सक्ने मान्छे बन्नुभयो, होइन? त्यो ह्युमेनिटिजका मान्छेले 1-2 घन्टा पढेर पास हुन्छन् भने हामीले चाहिँ 2-3 महिना त कसेरै पढ्ने हो बिहानदेखि बेलुकीसम्म, होइन?
हो
वर्षैभरि। अहिलेको स्टेज फरक भयो, तर हाम्रो पालासम्म चाहिँ इयरली हुन्जेसम्म लास्टको 3-4 महिना त हामी बिहानदेखि बेलुकीसम्मै पढ्ने हो नि, दिनमा 12 घन्टा 14 घन्टै पढ्ने हो, होइन? जसले पनि कम्तीमा 3 महिना त त्यसरी पढ्ने नै हो, हेर्नुहोस्, नत्र पास हुनै गाह्रो छ, होइन? भने त्यो तपाईँको एउटा पढ्ने बानीको विकास भएको छ। र तपाईँको त्यो एउटा पढ्ने बानी, तपाईँको थिङ्क गर्ने बानी, त्यो चाहिँ भोलि चाहिँ तपाईँ जहाँ पनि काम लाग्छ। त्यसले गर्दाखेरि अब यो प्रशासनतिर जान चाहने या अरू सेक्टरतिर जान चाहने त्यो पनि उहाँहरूको आफ्नो चोइस हो, त्यो राम्रै हो, मैले एप्रिसिएट गर्छु।
त्यो त हो।
हेर्नुहोस्।
ल सर, अब हामी ऱ्यापिड फायरमा जान्छौँ। यसमा चाहिँ तपाईँले एक शब्दमा वा धेरैमा एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। दिन मन लागेन भने स्किप गर्न पनि पाइन्छ है। ल्याब कि क्लासरुम?
दुइटै।
दुइटै। रिसर्च कि टिचिङ?
रिसर्च,
रिसर्च। नेपाल कि एब्रोड? यो त नेपालै रोज्नु त।
नेपाल,
अनि पेपर पब्लिकेसन कि प्याटेन्ट?
प्याटेन्ट,
प्याटेन्ट। एकदम most under rated scientific field कुन लाग्छ तपाईँलाई?
अन्डर रेटेड, यो स्किपै गरौँ, कसलाई के भन्नु,
हो, कहिले फ्याट्टा आउँदैन नि त। एउटा वर्डमा चाहिँ नेपाल एजुकेसन सिस्टम कस्तो छ?
ठिक छ,
ठिकै छ।
सुधार गर्नु परेछ भन्दा हुन्छ।
तपाईँलाई एकदम मनपर्ने केमिकल रियाक्सन छ कि? एकदम फेभरेट केमिकल रियाक्सन हुन्छ नि कसैको?
ठ्याक्कै यही भन्ने छैन।
छैन।
मैले चाहिँ यो उत्पादन गरेको यो चाहिँ यो बोरोहाइड्रेट रिएक्सन, होइन, यो चाहिँ मलाई चाहिँ यो सबभन्दा इन्ट्रेस्टिङ यही लाग्यो।
ए अँ एकदम most exciting invention of 21st century के लाग्छ तपाईँलाई?
21st चाहिँ यो के अरे जुन लास्ट टाइम यो प्राइज भयो MOF, metal organic framework,
ए organic framework हो। एउटा ह्याबिट जसले तपाईँको जीवन बदल्यो, त्यस्तो केही छ?
त्यस्तो छैन, डिसिजन टेकिङ भनौँ न
तपाईँले सजेस्ट गर्ने एउटा पुस्तक जुन सबैले पढ्नुपर्छ जस्तो लाग्छ, त्यस्तो छ?
त्यस्तो। यो मैले पाउलो कोइलोको अल्केमिस्ट, मलाई चाहिँ त्यो होइन
ए मैले पनि पढाएको छु त्यो पुस्तक। फेलर कि सक्सेस कुनले बढी सिकाउँछ सर?
फेलर,
फेलरले। तपाईँलाई सबैभन्दा धेरै मोटिभेट गर्ने कुरा?
यसलाई के भनौँ अब न त्यस्तो खासै आएन।
छैन। साइन्टिस्ट वा प्रोफेसर नभएको भए तपाईँ के भन्नुहुन्थ्यो?
म चाहिँ सोसल वर्कर भन्थेँ,
सोसल वर्कर। अघि पनि कुरा आइसकेको छ है।
यो पत्रकारै भन्थेँ।
विद्यार्थी कालमा शिक्षकबाट एकदमै नराम्रो गाली वा पिटाइ खाएको क्षण छ?
त्यो सानै हामी 4-5 क्लासमा पढ्दाखेरिको छ।
जे पनि त्यतिखेर टिचरले पिट्नै पर्छ भन्ने थियो नि त। गुरु भन्न साथ तपाईँलाई दिमागमा कसको नाम याद आउँछ?
अब अहिले एउटा गुरुको नाम चाहिँ नलिउँ होइन, खास गरेर मेरो पिएचडीकै हो प्रोफेसर।
गुरु एकदम। ए ए
अब यहाँ थुप्रै गुरुहरू छन् होइन, अहिले यो चाहिँ स्केपै गर्नु।
हुन्छ। एउटा सपना जुन अझै पुरा गर्न बाँकी छ तपाईँले?
यो हामीले जुन रिसर्च गरिरहेछौँ यसलाई चाहिँ प्याटेन्ट बनाएर प्रोडक्टसम्म लाने,
पुरा लाग्ने हो, त्यसलाई चाहिँ इन्डस्ट्रियलाइजेसन गर्ने भनौँ न है।
इन्डस्ट्रियलाइजेसन गर्ने।
तपाईँलाई एकदम मनपर्ने फुड आइटम?
मलाई चाहिँ सबै चाहिँ मनपर्छ, हेर्नुहोस्, त्यस्तो स्पेसल चाहिँ केही छैन।
एकदमै पिउन मन लाग्ने पेय पदार्थ, चिया, कफी, दही, मोही, कोल्ड ड्रिङ्क्स हुन्छ नि यस्तो? एकदम मोही गर्मीमा स्वादिलै हुन्छ।
मोही।
मनपर्ने खेलकुद?
क्रिकेट।
तपाईँलाई मनपर्ने खेलाडी
मनपर्ने खेलाडी त धोनी मनपर्थ्यो हेर्नुहोस् होइन।
नेपालको चाहिँ?
नेपालको ऐरी आफ्नै प्रदेशको होइन, तर मलाई मनपर्छ त्यो मान्छे।
अहिले आफ्नै प्रदेशको भएर हो। एकदमै मनपर्ने एउटा नेपाली राजनीतिज्ञ?
यसमा नजाउँ,
नजाउँ, ठिक छ। आफ्नो सन्तानहरू शिक्षण पेसामा चाहिँ आओस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ?
आओस् जस्तो लाग्छ।
आओस् जस्तो लाग्छ। हस् सर, ल अब केही सोधिए हुन्थ्यो वा केही भन्न चाहनुहुन्छ भनेदेखि?
ठिक छ, तपाईँ धेरै कुराहरू आयो होइन, ठिकै छ।
ठिक छ, ल सर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर है,
ल हाम्रो अब चाहिँ तपाईँलाई हाम्रो कन्भर्सेसन संवाद के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
हस् धन्यवाद।